अब सुरु गर्छु है। नमस्कार। आजको पत्रकार सम्मेलन सुरु भयो है साथीहरू। र विशेष गरी आज मिति 2083 असारको 25 गते यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयमा आज हामी पत्रकार सम्मेलनमा छौँ। र पत्रकार सम्मेलनको विषय रहेको छ 2076 साल असार 25 गते राज्यद्वारा भोजपुर जिल्लाको षडानन्द नगरपालिका 14 बोया बेखुम्चाका निरकुमार राई, 37 वर्षका निरकुमार राई, प्रशान्त भनिने निरकुमार राईको हत्या राज्य व्यवस्थाको नेपाल प्रहरीबाट त्यति बेला भएको थियो। र त्यो हत्याको आज 7 वर्ष पुगेर 8औं वर्षमा लागेको छ। र उहाँ श्री निरकुमार राईज्यूको सम्झनामा उहाँको धर्मपत्नी इन्द्रकला राईज्यूले विशेष गरी श्रीमानको सम्झना, आफूले न्याय नपाएको, 7-8 वर्ष अन्याय अत्याचार सहेर बाँचेको दुःखद परिवेशमा आफ्नो श्रीमानको सम्झना स्मृतिमा आज मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयमा आई शोक र चाहिँ अब बुझ्नुहोस् हामी भावविह्वल माहौलमा छौँ। यो पत्रकार सम्मेलनको विषयवस्तु यो हो। र यसमा यो सँगसँगै मैले धेरै विषयवस्तुहरू भनिरहँदा उहाँसँगै निरकुमार राईज्यूसँगै त्यही सङ्गठनमा आबद्ध भएका 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू तीर्थराज घिमिरेज्यू, कुमार पौडेलज्यू, दिपेन्द्रज्यू, प्रज्वल साईज्यू, निरन्तर उपनामले चिनिने हाम्रा धेरै 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको विवश र क्रूर हत्या राज्य व्यवस्थाले 75-76 सालतिर गर्यो। योबाट तपाईँहरू सोच्नुहोस्, उहाँका आमा बुवाहरू, उहाँका दिदीबहिनीहरू, उहाँका श्रीमतीहरू, उहाँका छोराछोरीहरू आज देशमा कति सन्तानविहीन भएका छन्, कति टुहुरा भएका छन्, कति विधवा भएका छन्, समाजमा कस्तो शोक छ। अन्याय अत्याचारको सवालको विषयवस्तुमा मैले आम देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो अहिलेको पत्रकार सम्मेलनबाट यो हेरिरहनुभएका हाम्रा राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो लाग्छ होला, हामी कति भावविह्वल हुन्छौँ होला र त्यो साँच्चै त्यो पीडालाई आफैलाई परेको अनुभूति गरेर हेर्नुहोस् र न्याय के हुनुपर्छ त, यसको धेरै लामो दुःख पीडा र कहानी छ। त्यसैले सुरुवात गरेको छु पत्रकार सम्मेलन भनेर अब मैले हजुरहरूलाई भन्दैछु। र यो सवालमा अब धेरै विषयवस्तुहरू आउने नै छ। त्योभन्दा पहिला चाहिँ म अब विशेष गरी निरकुमार राईज्यूको धर्मपत्नी इन्द्रकला राईज्यू यहाँ प्रत्यक्ष हुनुहुन्छ, उहाँले केही भन्नुहुनेछ। र पहिला चाहिँ उहाँको तस्बिरमा धर्मपत्नीले स्मृति सभामा, एउटा शोक सभामा सामान्य सम्झनामा गर्नुपर्ने आफ्नो कामहरू गर्नको लागि म हजुरलाई अनुरोध गर्छु। त्यसपछि आफ्नो भनाइहरू राखिदिन म अनुरोध गर्छु। यति बेला हत्या गरिएका निरकुमार राई, षडानन्द नगरपालिका 14 बोया बेखुम्चाका थायी नागरिक, उहाँको हत्या भएको आज 7 वर्ष पुगेर 8 वर्ष लागेको छ। त्यहीको सम्झनामा उहाँको धर्मपत्नी इन्द्रकला राईज्यूले उहाँको श्रीमानको फोटोमा अहिले पुष्पगुच्छा अर्पण गर्दै हुनुहुन्छ। यसो गर्नुहोस् त, बाल्नुहोस् त, बाल्नुहोस्, बाल्नुहोस्, त्यहीबाट बाल्नुहोस्, दुईवटा त्यहीँबाट बाल्नुहोस्। होइन, अलिकति बाल्न दिनु, एकछिन एकछिन बाल्न दिनुहोस्, एकछिन एकछिन बाल्नु, एकछिन भाउ, एकछिन बाल्न दिनु, एकछिन बाल्न दिनुहोस्, एकछिन बाल्न दिनुहोस् उहाँहरू। गर्नुहोस् न, अलिकति यता यहाँनिर गर्नुहोस्, यहाँनिर गर्नुहोस्, अलिकति त पौलिन दिनुहोस्। स्वर्गीय श्रीमानको सम्झनामा र हाम्रा सबै साथीहरूले पुष्पगुच्छा अर्पण गरेर सम्झनामा रहनुभएको श्रीमानको सम्झनामा यो भावविह्वल दृश्य मैले तपाईलाई देखाइरहेको छु। एउटा युवा देश र जनतालाई हक अधिकार सम्पन्न बनाउँछु भन्दै यसका पछाडिका विषयवस्तु त धेरै छन् र एउटा 37 वर्ष युवाले राज्य सत्ताको गोली खाएर बेकाममा जिन्दगी गुमाउनु परेको छ। यसरी नै 12 जना नेपाली दाजुभाइ दिदीबहिनीको हत्या भयो। फोटोमा तपाईले देख्नुभएको छ कुमार पौडेल भयो, छोडिदिनुहोस्, त्यहीँबाट यो यता दिनुहोस्, त्यहीँबाट दिदी त्यो यो भावविह्वल दृश्य मैले तपाईहरूलाई मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयबाट दिइरहेको छु। हेर्नुहोस्, आज यसरी देशमा युवाहरूको राज्य सत्ताले हत्या गरेर धेरै आमाहरूलाई सन्तानविहीन बनाएको छ, धेरै छोराछोरीहरू टुहुरा भएका छन्, धेरै श्रीमतीहरू विधवा भएका छन्। राज्यमा यो तरिकाको राजनीतिको नाममा जनता मारिने, जनता मराउने नेता, पार्टी र राज्य व्यवस्था कस्तो छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण निरकुमार राईको आजको यो स्मृति सम्झनाले, शोक सभाले यो देशलाई, यहाँको देशका नागरिकहरूलाई प्रश्न पारेको छ, यो देशको राज्य व्यवस्था कस्तो छ। विषयवस्तुहरू धेरै छन्, हत्याका सवाल, राज्य दाइ तपाईँ पनि अब मैले यहाँहरूलाई म आफै यो देख्दै गर्दा हुन्छ हुन्छ, ठिक छ। यति बेला हाम्रो निरकुमार राईज्यूको तस्बिरलाई अगाडि राखेर पुष्पगुच्छा अर्पण गरेर उहाँलाई सम्झिने काम भएको छ। त्यस्तै गरेर 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्झना हामीले गरिरहेका छौँ। यसरी 12 जना युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो राज्य व्यवस्थाले मार्दा र सबैतिर शोक छ, भावविह्वल अवस्था छ, तर न्याय पाएको अवस्था छैन। र यसरी युवाहरूलाई कुन नेतृत्वले के राजनीतिक विचार र धारामा के उद्देश्य प्राप्तिको लागि सङ्गठित गरेर यो खालको परिस्थिति निर्माण गरे, यो कुरा झनै महत्त्वपूर्ण रहेको छ। मैले निकै महत्त्वपूर्ण रहेको छ। र यहाँहरूलाई मैले भन्दै गर्दा मैले आज तपाईहरूलाई भने, धेरै पत्रकार मित्रहरूलाई पनि मैले आज धेरै पत्रकार मित्रहरूलाई मैले खबर गरेको थिएँ। पत्रकार मित्रहरू, तपाईहरूको क्यामेरा, तपाईहरूको कलम र तपाईहरूको पत्रिका नेपाली दाजुभाइ दिदीबहिनीको न्यायको लागि चलोस् र यो दुःखद घडीमा दुखी पीडित परिवारलाई न्यायको लागि साथ पुर्याइदिनुहोस्, तपाईहरूको कलम र क्यामेरा चलोस् भनेर मैले धेरै सञ्चारकर्मी पत्रकार मित्रहरूलाई मैले खबर गरेका थिएँ। तर आज मेरो अगाडि दुई तिनजना पत्रकार मित्रहरूभन्दा बढी हुनुभएको छैन। मैले आज सिङ्गो नेपालका राष्ट्रमा रहनुभएका धेरै पत्रकार मित्रहरूलाई भनेका थिएँ, आज निकै ठुलो निकै धेरै नेपाली जनताको न्यायको लागि 12-12 जना नेपाली नागरिकहरूको हत्या हुँदा धेरै आमाहरू सन्तानविहीन भएका छन्, धेरै छोराछोरीहरू टुहुरा भएका छन्, धेरैको आफन्त परिवारहरू रोएका छन्। न्यायको लागि राज्य व्यवस्थाको ध्यान आकर्षण गराइदिनुहोस्, पार्टीहरूका ध्यान आकर्षण गराइदिनुहोस् र न्यायालयको ध्यान आकर्षण गराइदिनुहोस् र न्यायमा राज्य व्यवस्था म लगाउँछु। गोकर्ण सर, एकछिन यो सम्झाइदिनु, म पनि त्यो गर्छु।
यसै गरी निर कुमार राईलाई हाम्रो केन्द्रीय संयोजकज्यू नुर प्रसाद अधिकारीज्यूले माल्यार्पण गर्दै हुनुहुन्छ। भावविह्वल अवस्था छ, सबैको आँखामा आँसु आइरहेको छ। हाम्रो राज्यमा कहिलेसम्म चाहिँ यसरी निरीह भएर हामी माल्यार्पण गरेर बस्ने हो? यी ल हेर्नुहोस् त, यस्ता कलिला भाइ बहिनीहरू सबैजनालाई चाहिँ कुनै कारण बिना, कुनै गल्ती बिना इन्काउन्टरको नाममा हत्या गरिएको छ। त्यसै गरी हाम्रो कार्य समितिका सदस्य नानु नेम्कुलले पनि माल्यार्पण गर्दै हुनुहुन्छ।
पुष्पगुच्छ अर्पण गर्दै हुनुहुन्छ। निरकुमार राईको हत्या, त्यस्तै गरेर 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू, तीर्थराज घिमिरेज्यू, कुमार पौडेलज्यू सबै एउटै सङ्गठनमा हुनुहुन्थ्यो र उहाँहरूको हत्या भएको आज 7 वर्ष पुरा भएर 8औं वर्षमा प्रवेश गरेको छ। र म देशमा रहेका सम्पूर्ण पार्टीहरू, राज्य व्यवस्थालाई भन्न चाहन्छु, यसरी नेपाली नागरिकको हत्या गरेर कति गम्भीर कुरा छ। मैले अघि एउटा पत्रकार मित्रहरूलाई पनि यो सन्देश दिन खोज्दै थिएँ। आज यहाँ यत्रो धेरै पीडित हत्या भएका नागरिकहरूको सम्झनामा स्वयं पीडित परिवारका सदस्यज्यूहरू उपस्थिति भएर आफैले टेलिफोन गरेर न्यायको लागि साथ दिनुहोस् पत्रकार मित्रहरू भनेर भन्नुभएको थियो। तर पनि पत्रकार मित्रहरूको प्रतिनिधित्व गर्नुभएका पत्रकार मित्रहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तर राष्ट्रिय स्तरबाट जुन आवाजलाई जसरी उठाउनु पर्ने हो त्यो काम हुन नसकेकोमा नेपाल पत्रकार महासङ्घको म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो अवस्थामा पत्रकार मित्रहरूले न्यायको लागि साथ दिनुहुन्न, कलमहरू चल्दैन, क्यामेराहरू चल्दैनन्, मिडिया हाउसहरू चल्दैनन्, टेलिभिजनहरू चल्दैनन्, रेडियो एफएमहरू चल्दैनन् भने नेपालका पत्र पत्रिका र सञ्चार राष्ट्रकै चौथो अङ्गलाई हामीले कसरी हेर्ने, यो कुरा पनि हाम्रो सचिवालयमा विशेष ध्यान आकर्षण भएको छ। न्याय र सत्यका लागि पत्रकारहरू पुग्दैनन् भने कस्तो ठाउँमा पत्रकारहरू पुगिरहनु भएको छ, यो विषयवस्तु पनि भोलिको दिनमा एकदमै टड्कारोका साथ विशेष गम्भीरताका साथ, चासोका साथ अगाडि आउने नै छ भन्ने सन्देश पनि मैले नेपालको सम्पूर्ण पत्र पत्रिका, टेलिभिजन, एफएम, सञ्चार हाउस, मिडिया हाउस र पत्रकार महासङ्घलाई धेरै धेरै मैले उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। अब म बिस्तारै हजुरहरूलाई, अब यो भावविह्वल माहौल छ, मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयबाट म लाइभमा पनि छु, रेकर्डेड पनि छु र यो सन्देश देश र देशवासीलाई पुर्याउन खोज्दैछु। र अब केही महत्त्वपूर्ण भनाइहरू मृतक हत्या भएका निरकुमार राईज्यूकै धर्मपत्नी श्री इन्द्रकला राईज्यूले भन्नु नै हुनेछ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने, देशमा कुनै पनि सङ्गठन चलोस्, जनताको हक अधिकार प्राप्तिको लागि लडाइँ लडियोस्, के उद्देश्यको लागि सङ्गठन खोल्ने, कुन के परिवर्तनको लागि, जनतालाई के अधिकार दिनको लागि राजनीतिक पार्टीहरू खोल्ने र जनतालाई के अधिकार दिने भन्ने सवालमा राज्य व्यवस्था र संविधान अधुरो र अपूर्ण रहेछ नेपालको सन्दर्भमा। त्यसैले हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले चाहिँ म प्रष्ट रूपबाट देशवासीलाई भन्न चाहन्छु, यसरी नै निरकुमार राईज्यूकै जस्तै गरेर मृत्युदण्डवादी नागरिक अभियानका कुनै पनि राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूको हत्या भयो भने, कोहीबाट मारियो भने त्यो अपराधीलाई चाहिँ मृत्युदण्डकै सजाय हुनुपर्छ, गरिनुपर्छ र संविधानको व्यवस्था गर्नुपर्छ र लास चाहिँ सरकारलाई नै बुझाएर यो न्याय माग गर्नुपर्छ भन्ने सन्देश मैले अभियान मार्फत र अभियानमा जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी मार्फत राष्ट्रवासी दाजुभाइलाई पुर्याउन चाहन्छु र राज्य व्यवस्थालाई पुर्याउन चाहन्छु। विगतमा भएका कमी कमजोरीहरू धेरै नै सच्याउन जरुरी छ र 2072 मा बनेको संविधानले देश र जनतालाई अधिकार सम्पन्न बनाएको रहन्छ। प्रष्टै देखियो, 78 सालमा आएर निरकुमार राई लगायत 12 जना नेपाली दाजुभाइ दिदीबहिनीको हत्या भयो, होइन त साथीहरूले भन्नुहोस् त? यही संविधानमा रहिरहँदा, यही संविधानबाट हामी चलिरहँदा र राज्य व्यवस्थालाई यसरी नै बढाइरहने भने यो दिन तपाईँ हामी धेरैको आउन सक्छ। त्यही नआओस् भन्नको लागि र जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउन सक्ने नीति होस् र संविधान संशोधन होस् भनेर मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 यो देशमा न्यायको लागि जन्मेको छ। यसले आम देशवासीलाई न्याय पुर्याउनको लागि ठ्याक्कै यही मृत्युदण्डकै नीतिबाट देश र जनतालाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर अगाडि बढेको छ। र मैले फेरि पनि दोहोऱ्याएँ, यसरी नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हत्या भोलि हुन्छ भने, कुनै पनि नाममा हत्या हुन्छ भने अपराधीहरूलाई, जुनसुकै पक्षका अपराधीहरू हुन्, ती अपराधीहरूलाई मृत्युदण्डकै सजाय गरिनुपर्छ र गराउनु नै पर्छ भनेर हाम्रो अभियान देशमा खटेको छ। त्यसैले यो कुरा सम्पूर्ण देशवासीको ध्यान आकर्षण होस् र हामीलाई पनि साथ सहयोग र समर्थन दिनुहोस्। यसरी न्यायको लागि हामी बोल्न पाइयोस् र न्यायको काम अधुरो र अधुरो छाड्न नपरोस्, नीतिमै हामी पुर्याउन सकौँ। अब म चाहिँ विशेष गरी अब मैले यो विषयवस्तुका सवालहरूमा न्याय नपाएको सवाल, आफूले भएको अन्याय अत्याचार, सहेको अन्याय अत्याचारको कुरा, विभिन्न पीडाका सवालमा म निरकुमार राईज्यूकै धर्मपत्नीलाई आफ्नो महत्त्वपूर्ण भनाइ, आफ्ना दुःख पीडा अन्याय अत्याचारका कुराहरू सम्पूर्ण देशवासीहरूको बिचमा र राज्य व्यवस्थालाई बताइदिनुहोस्। के भएको, हजुरहरूले न्याय किन पाउनु भएको छैन, न्याय के भयो भने हुन्छ र यी सबै 12 जना दाजुभाइ दिदीबहिनीको प्रतिनिधित्व गर्दै हजुरले आजको यो हजुरको श्रीमानको सम्झनामा महत्त्वपूर्ण कुरा राखिदिनको लागि म हजुरलाई अनुरोध गर्छु। बसेरै बोल्दा पनि हुन्छ हजुर, बस्नुहोस्, बसेरै बोल्नुहोस्, यहाँ अगाडि राखेर बोल्नुहोस्, हुन्छ, यहाँ यसरी नै राखेर बोल्नुहोस्। ठिक छ, ठिक छ, होइन त एकदमै भन्नुहोस्। पहिला त मेरो नमस्कार छ तपाईँलाई पहिला। अब हजुर, अब
नमस्ते यहाँहरू सम्पूर्णलाई प्रथम त मेरो नमस्कार छ। विशेष गरेर हाम्रो चाहिँ मृत्युदण्डवादी नागरिक अभियानको चाहिँ कार्यक्रम संयोजकलाई धन्यवाद छ र सम्पूर्ण हाम्रो पत्रकारितामा काम गर्नुहुने हाम्रो पत्रकार मित्रहरूलाई पनि विशेष विशेष धन्यवाद छ। र सबै हाम्रो मृत्युदण्डवादी नागरिक अभियानका सदस्यहरूलाई एकमुष्ट मेरो चाहिँ हार्दिक नमन छ। यति भन्दै आज 2076 सालमा मेरो श्रीमानको हत्या गरियो।
हत्या गरिसके पछाडि आजसम्मको आज 76देखि 83 सालसम्म पनि आज कतैबाट चाहिँ न्यायको कुरा पनि नउठेको र मैले हरेक ठाउँमा घचघच्याउँदा पनि उहाँहरूले मेरो कुरालाई नसुन्नु भएको कारण आज चाहिँ मैले थोरै कुरा सबै चाहिँ हाम्रो देशका देश अथवा विदेशमा जहाँबाट हेर्नुहुने सम्पूर्ण चाहिँ हाम्रो देशवासी र न्यायप्रेमी दाजुभाइ दिदीबहिनी र आमा बुवाहरूलाई यो न्यायको लागि चाहिँ हामीलाई साथ दिनुहोस् भनेर चाहिँ साथ सहयोगको अपेक्षासहित यहाँहरूको समक्ष चाहिँ दुई शब्द राख्नको लागि म यहाँ उपस्थित भएँ। र 2075 सालदेखि चाहिँ प्रचण्ड माओवादीबाट छुटिएर विप्लव माओवादी हुँदै आजसम्म आइपुग्दाखेरि धेरै प्रकारका धेरै सङ्गठनहरू एउटा चाहिँ पार्टीगत हिसाबले छुटिएर अलग भएर चाहिँ उहाँहरूले सङ्गठन सञ्चालन गर्नुभयो। यसै क्रममा चाहिँ विविध खालको घटनाहरू घटे र यो घटनाहरू नघटोस् र हामी जस्तो चाहिँ सामान्य नागरिक र सोझा सिधा जनतालाई कुनै पनि प्रकारको पीडाहरूमा नपारियोस् भन्नका लागि र राज्य सत्ताले र हाम्रो चाहिँ पार्टीको एउटा चाहिँ सिद्धान्तलाई अपनाएर हिँड्ने अथवा एउटा नेतृत्व गरेर हिँड्ने जो कोहीले पनि सचेततापूर्वक चाहिँ आफ्नो पार्टी सञ्चालन गर्न हुनको निमित्त पनि यहीँबाट चाहिँ मैले अनुरोध गर्छु र राज्य सत्तालाई पनि गैर जिम्मेवार नहुन र पार्टी नेतृत्वलाई पनि गैर जिम्मेवार तरिकाले चाहिँ आफ्नो चाहिँ पार्टी र कार्यकर्ता सञ्चालन नगर्नलाई पनि मैले यहाँहरूको पत्रकारिता मार्फत चाहिँ सन्देश दिन चाहन्छु। र आजसम्म किन न्याय भएन र के कारणले न्याय हामीलाई पाइएन? आज म अन्यायमा परेको 7 वर्ष पुरा भएर 8 वर्ष लागिसक्दासम्म पनि के कारणले गर्दाखेरि न्याय उहाँहरूले दिन सक्नु भएन र यस विषयमा किन बोल्न सक्नु भएन भनेर म यहीँदेखि चाहिँ प्रश्न गर्न चाहन्छु। मैले पटक पटक चाहिँ हाम्रो चाहिँ एकीकृत जनक्रान्तिका जिम्मेवार लिडर हाम्रो चाहिँ विप्लव महासचिवलाई मैले पटक पटक उहाँलाई चाहिँ प्रश्नहरू गर्दाखेरि यो चाहिँ मुद्दालाई अगाडि बढाउनुहोस् र अन्यायको विरुद्धमा आवाज उठाउनुहोस् भन्दाखेरि उहाँले कहिले पनि चाहिँ यो कुरालाई अगाडि लगेको सामाजिक रूपले देखिएन। यदि उहाँले कुरा उठाउनु भएको छ र यो कुरा संसदमा अथवा चाहिँ मन्त्रालयतिर अथवा संसदमा अथवा चाहिँ कुनै पनि नीति कार्यक्रममा उठाउनु भएको छ भनेदेखि उहाँले चाहिँ प्रष्ट रूपमा हामीलाई जानकारी गराउनुपर्छ। मैले धेरै पटक उहाँलाई चाहिँ भने अब हाम्रो न्यायको लागि आवाज उठाउनुहोस् र कुराकानी गर्नुहोस्, हामी अन्यायमा परियो, हाम्रो मान्छे यसरी मारियो कि चाहिँ कानुनमै हुन पर्यो। कानुनमा यदि थियो भनेदेखि हामी न्याय माग्दैनौँ, कानुनमै मृत्युदण्डको सजाय योभन्दा अगाडि थियो भनेदेखि यो कारणले चाहिँ यसरी, यो कारणले यसरी मान्छे मारियो, हाम्रो मान्छे मारियो अथवा कुन कता कताको मान्छे कसरी मारियो भनेर हामीलाई चाहिँ प्रश्न प्रस्ट्याउनु पर्यो। होइन भनेदेखि चाहिँ उहाँहरूले कसरी हामीलाई न्याय दिनुहुन्छ, न्यायको लागि आवाज उठाउनु पर्यो। अब एउटा नेता नेतृत्व भइसके पछाडि कताबाट हुन्छ, कसरी हुन्छ, न्याय हामीलाई चाहियो, दिन पर्यो र गैर जिम्मेवार तरिकाले कुनै नेतृत्व कसैले लिनु भएन र राज्य सत्ताले पनि गैर जिम्मेवार तरिकाले शासन प्रशासन सञ्चालन गर्नु भएन। यो हाम्रो चाहिँ सबैको चाहिँ भनाइ हो। किनभने गैर जिम्मेवार तरिकाले उहाँहरूले राज्य सञ्चालन गर्दा, शासन प्रशासन सञ्चालन गर्दा र एउटा चाहिँ राजनीतिज्ञ नेतृत्वहरूले चाहिँ षड्यन्त्रपूर्वक अथवा जालझेल तरिकाले चाहिँ उहाँहरूले कार्यक्रम सञ्चालन गर्दा अथवा चाहिँ उहाँहरूले चाहिँ राम्रो नीति नलिँदाखेरि हाम्रो मान्छेहरू मारिए। मारिसके पछाडि उहाँहरूले केही पनि कदम चाल्नु भएन, न्यायको लागि केही आवाज उठाउनु भएन। मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूलाई भनिसक्दा पनि उहाँहरूले हामीले कुरा गरिरहेछौँ भनेर उहाँहरूले सधैँ सधैँ मलाई आलटाल गरेर चाहिँ एकदम ओझेलमा पारिरहनु भयो। त्यसै कारण चाहिँ आज मैले यो पत्रकार सम्मेलन गरेर मेरो श्रीमानको स्मृति दिवस मनाउनु परेको अवस्था छ। यसै कार्यक्रम मार्फत चाहिँ सम्पूर्णले जो जसले देख्नु भएको छ र सुन्नु भएको छ उहाँहरूले चाहिँ हाम्रो न्यायको लागि चाहिँ केही मात्रामा उहाँहरूले आवाज उठाउनु हुनेछ र हामीलाई साथ सहयोग दिनु हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु र सदैव गर्नेछु। यसै सन्दर्भमा अब के भन्ने, अब
म हजुरलाई सोध्दैछु, अब हामी दुखी छौँ राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू।
हजुर।
एउटा जवान 37 वर्षको युवालाई तपाईँलाई थाहा छ, मान्छे जन्मिनको लागि, जन्माउनको लागि, 37 वर्षमा हुनको लागि मैले यहाँहरूलाई भन्नु पर्दैन कति धेरै मेहनत, कति धेरै दुःख सुख सहेर आएको हुन्छ। र 37 वर्ष भएको एउटा युवालाई राज्यले फ्याट्ट गोली हानेर मार्छ। त्यो एउटा युवालाई गोली हानेर मार्दा त्योको आमा हुन्छ, बाउ हुन्छ, छोरा हुन्छ, छोरी हुन्छ, श्रीमती हुन्छ, आफन्त साथीभाइ दिदीबहिनी हुन्छ। कस्तो निर्दयी राज्य हुन्छ, कस्तो निर्दयी राज्य हुन्छ। जोसुकै होस्, अपराध गरेपछि, हत्या भएपछि कस्तो हुन्छ भन्ने कुरा राष्ट्रवासी दाजुभाइ दिदीबहिनीले बुझ्नुहुन्छ। म यहाँहरूलाई देखाउँदैछु, यो तस्बिर देखाउँदैछु, यो हजुरहरू सबैले यसलाई कन्सन्ट्रेट गर्नुहोला, हेर्नुहोला। यसरी एउटा युवाको विभत्स हत्या भएको फोटो दृश्य आज राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूले देखिरहनु भएको छ। यसले कति मर्माहत बनाउँछ, कति चोट दिन्छ। यसरी नै 12 जना युवाहरू एउटा क्रान्तिको लागि भनौँ, एउटा परिवर्तनको लागि भनौँ, अथवा जुटा के हो, मारिएको छ। यसको राज्य, यसको जवाफ कोसँग हुन्छ त? यसरी नै देशमा दाजुभाइ दिदीबहिनीहरू मारेर अधिकारको लागि लड्ने लडाउने, कुर्सी पद र सत्ताको लागि लड्ने लडाउने, के यो तरिका ठिक छ त? यो सारा नेपालमा रहेका पार्टीहरू, राज्य व्यवस्था र राज्यका जिम्मेवार निकायहरूलाई मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले गहिरो ध्यान आकर्षण गर्न चाहन्छ। योबाट देशमा भोलि कुनै पनि अराजकता, आतंक, अपराध, हिंसा कोही पनि देख्न नपरोस्। देशको संविधान संशोधन गरेर भए पनि देशमा अधुरो र अपूर्ण रहेको संविधानलाई पूर्णता दिन, न्याय तथा दण्ड क्षेत्रलाई पूर्णता दिन, मृत्युदण्डसम्मको सजाय नीतिको संवैधानिक व्यवस्था जिम्मेवार मान्छेले गरून्। हाम्रो अभियान यही चाहन्छ। र म अब के बोलौँ होइन, अब विशेष गरी उहाँले भन्नुभयो, निरकुमार राईको धर्मपत्नीज्यूले प्रश्न पार्नुभयो, किनभने त्यति बेला मैले हजुरहरूलाई भन्नुपर्दा हाम्रो अभियान पनि थिएन र निरकुमार राईज्यूसँग हाम्रो प्रत्यक्ष भेटघाट पनि हुन पाएन। र आज उहाँको धर्मपत्नीसँग यस्तो अवस्थामा भेट्दाखेरिमा र यो दुःखका कुराहरू सुन्दाखेरिमा हामी सबै भावविह्वल छौँ। र योबाट हामीले दिने सन्देश भनेको चाहिँ अब धेरै गहिरो छ। आम देशवासी तथा दाजुभाइ दिदीबहिनीलाई पटक पटक दिँदै पनि आछौँ। र म उहाँतिर नै गएँ। तपाईँको श्रीमानको त्यति बेला हत्या हुँदा तपाईँले लास आफै भेट्नुभयो?
मैले लास भेटिनँ। म त्यो घटनास्थलमा पुग्दाखेरि लास पनि सबै उठाएर सबै हस्पिटलतिर पुर्याइसकेको थिएछ। त्यो पानी परेकोले गर्दाखेरि त्यो ब्लडहरू यति त्यो चाहिँ यति त्यो खोला जस्तो बगाएको रगत चाहिँ त्यो सबै पानीले बगाइसकेको थियो। त्यहाँ चाहिँ एउटा चाहिँ प्रहरी प्रशासनले चाहिँ रातो रिबन बाटोमा बाँधेर चाहिँ बाटो ब्लक गरेर बस्नु भएको थियो। अनि मैले सोद्धाखेरि त्यहाँ के भयो भन्दाखेरि अब एउटा चाहिँ विप्लव को कार्यकर्ता र चाहिँ प्रहरी प्रशासन चाहिँ भिडन्त भयो भनेर भन्नुभयो। अनि मैले के सोचेँ भनेदेखि कहिलेदेखि चाहिँ विप्लवले चाहिँ युद्धको घोषणा गरेछ र यहाँ चाहिँ भिडन्त भएछ भन्ने चाहिँ मेरो चाहिँ हृदयमा भयो। अनि त्यो सोच्दै सोच्दै पनि म अगाडि बढेँ। अनि अलि अगाडि
तपाईँलाई त्यति बेला आफ्नो श्रीमानको हत्या भएको छ भन्ने भई थाहा भएको थिएन, तपाईँलाई थाहा थिएन?
मलाई थाहा थिएन। अलि अगाडि पुगेर सोद्धाखेरि त्यही प्रहरी हाम्रो दाजुभाइहरूलाई नै सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने के यहाँनिर भिडन्त भयो भन्नुहुन्छ, के मान्छे पनि यहाँ मारियो भन्दाखेरि चाहिँ उहाँहरूले हो यहाँ मान्छे पनि मारिसक्यो भनेर भन्नुभयो। अनि मैले त्योभन्दा अरू केही पनि सोधिनँ। अलिक परतिर जाँदाखेरि चाहिँ हाम्रो चाहिँ परिवारको मान्छेहरू मारेर चाहिँ लम्पसार पारेर चाहिँ रगत पच्चे पारेर चाहिँ लसार पसार पारेर दुनियाँ विविध खालको चाहिँ यातना दिएर मारिसकेर चाहिँ हस्पिटल पुऱ्याइसकेको चाहिँ रहेछ। अनि त्यसो हुँदाखेरि म त्यो अवस्थामा केही बोल्न सकिनँ। म त्यो सबै फोटोसोटो देखिसके पछाडि मैले मान्छे देखिनँ।
तपाईँले फोटो देख्नुभयो, श्रीमानको लास देख्नुभयो, सबै।
त्यो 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 बेलामा लास चाहिँ मैले देख्न पाइनँ, सबै बटुलेर लगिसकिहालेको थिएछ।
ए
उनीहरूले त्यो गर्न खोजेको के हो, मैले लास पनि देखिनँ। अनि पछि गएर हस्पिटल लगिसकेको रहेछ। मैले चाहिँ त्यहाँ फोटो मात्रै, उनीहरूले खिचेको फोटो मात्रै चाहिँ मलाई देखाए। मैले के सोचेँ भनेदेखि यिनीहरूले षड्यन्त्रपूर्वक चाहिँ यिनीहरूले यो घटना घटाए भनेर मैले सोचेँ। सोचिसके पछाडि त्यहाँ बोल्ने कुनै पनि अवस्था नभएकोले गर्दाखेरि म थपक्क फर्केर आएँ। आइसके पछाडि अब मेरो त के दोष थियो र, मैले के गरेको थिएँ र?
अब तपाईँलाई त अब हेर्नुहोस्, तपाईँको श्रीमान होइन, तपाईँको श्रीमान मारियो, तपाईँको सासू ससुराको छोरा मारियो, तपाईँ बुवाको एउटा ड्याडी श्री के अरे बाउ मारियो, तपाईँ त विधवा हुनुभयो, बाबु टुहुरो भयो, आमाको कोख रित्तियो। यस्तै परिस्थिति 12 जनाको बिचमा देखियो। यो बिचमा लक्ष्मी दिदी पनि हुनुहुन्छ, उहाँको आफ्नै दाजु भाइ, तपाईँहरू दुईजनाको 20 दिनको अन्तरमा फेरि यता सर्लाहीमा कुमार पौडेलको हत्या भएको छ इन्काउन्टरबाट। तपाईँ यहीँ हुनुहुन्छ, बाँकीसम्म हजुरसँग केही कुरा आउँदैछु, उहाँसँग छु। अब यसरी देशमा कहिले राज्य व्यवस्थाले होइन, ठिक छ, छोडिदिनुहोस्, राज्य व्यवस्थाले र कहिले राज्य व्यवस्थाले मारेको छ, कहिले राज्य व्यवस्थाको विरुद्धमा भनेर सङ्गठन तयार गर्ने विभिन्न पार्टीहरूले जनता मारेका छन्। जताबाट पनि जनता मारेका छन्, यताबाट पनि जनता मारेका छन्, उताबाट पनि जनता मारेका छन्। मैले यो बिचमा भन्नुपर्दा नेपाल प्रहरीको एउटा जवान मर्दा आइजिपीलाई के मतलब हुन्छ, जागिर खाने अर्को आइहाल्छ। त्यस्तै गरेर नेपाली जनतालाई नेपाल प्रहरीले नै अर्को एउटा नेपाली दाजुभाइ मार्दा, जनता मार्दा होइन, अब उसलाई पनि चाहिँ के छ र, दुःख पीडा त आखिरमा आमालाई छ, बाउलाई छ, श्रीमतीलाई छ, छोरछोरीलाई छ, आफन्तलाई छ, इष्टमित्रलाई छ। आखिर राज्य यस्तो किन भयो? राज्यमा यसरी अपराधका घटनाहरू किन घट्छन् र योजनाबद्ध ढङ्गबाट किन घटना घटाइन्छन्, किन यसरी पीडा पारिन्छन्, अनि यसको न्याय कहाँबाट, कसरी, कसले, कहिले मिल्ने हो? यिनै विषयवस्तुमा हाम्रो ध्यान आकर्षण भएको छ र गम्भीर ध्यान आकर्षण गरेर नै देशमा 20औं वर्ष पहिलादेखि चल्दै आएको हत्या, हिंसा, आतङ्क, अराजकता, अन्याय, अत्याचारको कारणले गर्दा मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को जन्म भएको छ। यसले आम देशवासीलाई पक्कै पनि यस्ता हरेक चिजबाट जोगाएर न्याय, सत्य र न्यायतिर डोर्याउनेछ भन्ने हाम्रो अभियानको सन्देश छ। म यही सन्देश यहाँहरूलाई पनि दिन चाहन्छु। र अब बोल्ने क्रममा के भनौँ मैले, अब फोटो अगाडि राखिएको छ, निरीह हामी यसरी चाहिँ पत्रकार सम्मेलनबाट न्यायको लागि राष्ट्रको ध्यान आकर्षण गराएका छौँ। त्यसैले अघि नै उहाँले प्रसङ्ग निकाल्नुभयो, विप्लव पार्टीले सुरु गरेको एकीकृत क्रान्तिको कारण यति धेरै दाजुभाइ दिदीबहिनीहरूको हत्या भयो, यति धेरै श्रीमतीहरूको सिन्दुर पुछियो, छोराहरू टुरा भए, दिदीहरूको भाइहरू गुमे, आमाहरूको छोराछोरीहरू गुमे, साथीभाइको अब सबै इष्टमित्रहरू गुमाए। आखिरमा यसको जिम्मेवारी, औचित्य के हो त? यो सवाल चाहिँ आज मैले यहाँबाट विप्लव भन्ने नेत्रविक्रम चन्दलाई पनि यहाँबाट मैले प्रश्न उठाएँ। तपाईँहरूले गर्नुभएको क्रान्ति के हो? तपाईँहरूले कुन जनतालाई के अधिकार प्राप्तिको लागि लिएर हिँड्नु भएको हो? के कुरा बुझाउनु भएको हो? आज यसरी नै श्रीमतीहरू, छोराहरू रुँदै गर्दा तपाईँको सङ्गठनले के भन्छ? तपाईँ कुन दुलोमा लुक्नु भएको छ र न्यायको लागि तपाईँ के भएर के बनेर निस्किनुहुन्छ, के बोलिदिनुहुन्छ र आफ्नो के अधिकारको लागि देश र देशवासीको बिचमा जानुभएको थियो र यसरी राज्यले मार्दा तपाईँहरू किन टुलु टुलु हेरेर बस्नु भएको छ? के आवाज उठाएर न्यायको लागि कुरा गर्नुहुन्छ? उहाँहरूका विधवा श्रीमतीहरू, कोख गुमाएका आमाहरू, बाउ गुमाएका छोराछोरीहरूलाई भेटेर तपाईँको सन्देश के रहन्छ? उनीहरूको अवस्था कस्तो छ? उनीहरूको जीवन कसरी चलिराखेको छ? दुःख कष्ट के भोगिरहेका छन्? उनीहरूलाई कसरी न्याय दिनुपर्छ भन्ने सवालमा तपाईँले राज्यसँग के माग उठाउनुहुन्छ? अगाडि बढ्नुहोला। र तपाईँहरूले गर्नुभएको यो देख्दै गर्दा आज तपाईँहरूले गर्नुभएको कता कता तपाईँले गद्दारी गर्नुभयो, रक्तिम क्रान्तिमको नाममा नेपाली दाजुभाइको रगत बगाउनुभयो। कहिले नेपाली दाजुभाइहरू कहिले पुलिस बनेर मारेको छ, कहिले सङ्गठनको नाममा अब आपसमा लडाइँ भिडाइ गरेको छ। आखिरमा आज तपाईँहरू पुलिसकै सुरक्षा लिएर आनन्द शानका साथ जीवन जिउनु भएको छ। यसरी नै जनता मराउनु थियो भने र यसरी नै दुःख पीडाहरू नेपाली जनतामा पार्नु थियो भने तपाईँहरूको क्रान्ति, तपाईँहरूको चाहिँ सङ्गठनको उद्देश्य, तपाईँहरूको लक्ष्य के हो? यो आम देशवासीलाई बुझ्ने भाषामा बताइदिनु होला, होइन? विप्लवलाई यही भन्ने होइन त? ल भन्नुहोस् त, तपाईँहरूलाई के लाग्छ? अब तपाईँहरूले विप्लवलाई के भन्न चाहनुहुन्छ दिदी? हजुर कुमार पौडेलको दिदी हुनुहुन्छ, हजुर चाहिँ निर कुमार राईको हुनुहुन्छ, यही होइन? ल हजुरै भन्नुहोस्, विप्लवलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त आज निरकुमार भाइको स्मृति दिवस, सातौँ स्मृति सकेर आठौँ स्मृति दिवसको उसमा चाहिँ निरकुमार भाइलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, हृदयदेखि हार्दिक श्रद्धाञ्जली। किनभने हामीले 12 जना भाइ गुमायौँ होइन, त्यो परिस्थितिमा हामीले 12 जना भाइ गुमायौँ। यति 12 जनाको पनि व्यवस्था गर्न नसक्ने विप्लव लुच्चो हो कि त्यो लुच्चो। म यहीँबाट भन्छु, म धम्की होइन यो, के अरे उसलाई यो हो होइन, धम्की नै हो, हाम्रो धम्की नै सही होइन। तर 12 जना परिवारको, 12 जना शहीद परिवारलाई गाँस बास कपास शिक्षा स्वास्थ्य दिएन भने कपिलवस्तुको घरमा हामी झन्डा गाड्न आउनेछौँ। 12 जना शहीद परिवार मिलेर कपिलवस्तुको घरमा चाहिँ हामी झन्डा गाड्न आउनेछौँ। यसै पत्रकार सम्मेलन मार्फत मैले सन्देश दिएँ, सुनिराख विप्लव, कान च्यातेर सुन होइन, तैँले गर्न किन हामीलाई चाहिँ यस्तो बनाएर आज न्यायको विषयमा किन बोलिनस्? म तपाईँ भन्दिनँ, म त नै भन्छु, किनभने उसले प्रचण्डलाई के अरे टुँडिखेलमा म घिसार्छु, टुँडिखेलमा ल्याएर झुन्ड्याउँछु भन्न हुने होइन। उसले प्रचण्डको पार्टी छोडेर एकीकृत जनक्रान्तिमा गएपछि टुँडिखेलमा उसले भाषण गर्न हुने, के अरे प्रचण्डलाई ल्याएर हामी टुँडिखेलमा झुन्ड्याउँछौँ भनेर मैले कतिपल्ट म त्यो कार्यक्रममा जाँदाखेरि उसले त्यसरी बोलेको छ भने म पनि शहीद परिवार हो, कुमार पौडेलको दिदी हो, म पनि तिनीहरूलाई कालो मोसो दल्छु। के अरे हामी शहीद परिवार सबै मिलेर चाहिँ कपिलवस्तुको त्यसले उ गरेको घरमा चाहिँ हामी झन्डा गाड्न आउँछौँ। आज यसै मार्फत मैले भन्न चाहेँ।
त्यतिले मात्रै पुग्छ र दिदी? यसरी भोलि उसले अब यी नेतृत्वहरू जवाब
होइन, मृत्युदण्डको त यो हो नि, मृत्यु यस्तो हो, जवाफदेहिता हुनुपर्छ, भएन हुँदैनन् यिनीहरू, जवाफदेहिता हुँदैनन्, एक्सन नलिकन यिनीहरू कहिले पनि जवाफदेहिता हुँदैनन्। मैले पनि बारम्बार मेरो भाइको विषयमा मैले विप्लवलाई चाहिँ जतिचोटि भेटेको छु, मैले त्यो सन्देश पौडेल भन्ने त्यो चितवनको हो होइन, सन्देश पौडेलले लगेर प्रहरीलाई बुझाएको हो मेरो भाइलाई। मेरो भाइलाई तिनीहरूले त्यो बाटो सिल गरेर नि केही गर्न सक्दैन थियो। मेरो भाइलाई जनताले साथ दिन्थ्यो, मेरो भाइलाई त्यहाँको जनजनले साथ दिन्थ्यो, प्रहरीले पनि सरलाई, प्रहरीले सानो पोस्टका प्रहरीहरूले कसैले पनि मेरो भाइलाई मार्न चाहँदैन थियो, साथ दिन्थ्यो। तर त्यो
गद्दारी भएको छ।
विप्लवकै के अरे ब्युरो इन्चार्जले 4 जना मिलेर 3 जना मिलेर त्यहाँ लगेर कुमार पौडेललाई प्रहरी भरत थापाको गुन्डासँग त्यसलाई चाहिँ जिम्मा लाएर ऊ त्यहाँबाट हिँडेको हो कि उसलाई कि उनीहरूलाई केही पनि भएको छैन कि जब लगेर त्यहाँ बुझाइदिएर त्यसो गरी मार्न सफल भएको हो। नभए त्यो गुन्डाहरूले पनि, त्यो सर्वेन्द्रले पनि मार्न सक्ने तागत थिएन होइन। निशस्त्र थियो भने प्रहरीहरू 10 जना आयो भने मेरो भाइ ब्ल्याक बेल्ट हो, 10 जनालाई मेरो भाइले ढाल्न सक्थ्यो त्यहाँ। ल निशस्त्र कोही पनि बलियो बलियो मान्छे चाहिँ निशस्त्र त्यहाँ कुमार पौडेललाई घेरेको, 10 जनाले घेरेको थियो भने नि कुमार पौडेलले त्यसलाई पार लाएर तिनीहरूलाई ढालेर हिँड्न सक्ने क्षमता थियो। त्यति ऊ कमजोर थिएन, ऊ कमजोर भएर मारिएको होइन। तर त्यहाँ त सयौँजनाको सङ्ख्यामा बिहानदेखि बाटो सिल गरेर मारेको छ। त्यो विप्लवकै ब्युरो इन्चार्जले त्यहाँसम्म पुर्याउने काम गरेको छ। त्यो पटक पटक हामीले भन्दाखेरि, किनभने भरत थापाको पैसा मोटो रकम भेटेको छ यिनीहरूले। मैले त्यो कुरा प्रकाण्डे र विप्लवलाई दुईजना हुँदाखेरिलाई नि भन्दाखेरि प्रकाण्डे उठेर किन हिँड्यो, किन जवाफ दिन सकेन त्यसको, किन दिएन जवाफ, दिनुपर्छ नि त, हामीले लिएको छैन कसरी तपाईँले भन्नुभयो भन्नु मलाई जवाफ दिन सकेन। त्यहाँबाट जुरुक्क उठेर हिँड्यो। त्यसमा चाहिँ के अरे प्रज्वलको बहिनी छ साक्षी, के अरे निरन्तरको श्रीमती छन् साक्षी, उहाँहरूले सुन्नुभएको छ किन उठेर हिँड्यो त्यो। तर हामीले यसै ऊबाट विप्लवलाई हामी कालो मोसो दल्छौँ, प्रकाण्डे त्यो खड्गेलाई हामी कालो मोसो दल्छौँ, तिनीहरूको सम्पत्तिको शोध खोज्छौँ, हामी पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्छौँ यिनीहरूलाई, कपिलवस्तुको घरमा गएर हामी झन्डा गाड्छौँ। यति नै भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, नमस्कार।
राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू, दुःखद कुरा छ, न्यायको लागि हामी भौतारिनु परेको छ। स्मृति दिनमा हामीलाई धेरै सम्झना आउँछ र हामी सबैले साथ दिनको लागि के हो त यी विषयवस्तुहरू भनिसक्नुभयो दिदीले, लक्ष्मी पौडेल दिदीले भनिसक्नुभयो।
किनभने
12 जना नेपाली
12 जना भाइ बहिनीको परिवारलाई स्वास्थ्य, शिक्षा, के अरे गाँस बास कपासको व्यवस्था त्यसले गर्नै पर्छ। यदि गरेन भने त्यसलाई हामी छोड्नेवाला छैन, गर्नै पर्छ। यो नगरिकन सुख छैन, त्यसले गर्नै पर्छ।
म धन्यवाद दिदी, किनभने हामी न्यायकै खोजीमा, नीतिकै खोजीमा अगाडि बढिरहेका छौँ र त्यही सचिवालयमा हामी आज स्मृति दिवस।
अलिकति म फेरि भन्छु।
किनभने प्रकाण्डको छोरा चाइना गएर पढ्न सक्ने, विप्लवको छोरा इन्जिनियर पढ्न सक्ने, डाक्टर पढ्न सक्ने, हाम्रो बच्चाहरूलाई आज हामीले पढाउन नसक्ने अवस्था कसरी आयो त? मेरो भाइ असक्षम थियो? थिएन। मेरो भाइ आफ्नै के अरे यो भएर चाहिँ आफ्नै उद्योग, आफ्नै उद्योग धन्दा चलाएर आफ्नो परिवार शानसँग पालेको थियो मेरो भाइले। पार्टीमा नलाग्दाखेरि, पार्टीमा लागेर हामीले के पायौँ त? हामीले आफ्नो मान्छे गुमायौँ। उनीहरूले चाहिँ उसलाई चाहिँ चन्दा उठाएर दिनुपर्ने। अहिले कति चन्दा उठाएर त्यो एनसिएलदेखिको चन्दा उठाएर उसले चाहिँ सयौँ बिघा जग्गा जोडेको छ त्यसले, होइन? के अरे लिफ्टवाला घर बनाएको छ, रिमोटवाला सेन्सरवाला घर बनाएको छ, त्यसले त्यो आय स्रोत कहाँबाट आयो, होइन? त्यसको जवाब चाहियो हामीलाई।
विप्लव अनि प्रकाण्ड, तपाईँहरूलाई म पीडित परिवार नै साक्षी राखेर भन्न चाहन्छु, यो के भयो? तपाईँको पद, सत्ता र जनताको चन्दाको व्यापक दुरुपयोग गर्दै आज तपाईँहरू सम्पन्न शानले हिँड्नु भएको छ र आज श्रीमान गुमाएका तपाईँहरूकै सङ्गठनमा लागेर ज्यान गुमाएको, परिवारका सदस्य गुमाएका, श्रीमान गुमाएका, दाजुभाइ गुमाएका दिदीहरू, बहिनीहरू र श्रीमतीहरूको गुनासो तपाईँहरूले सुन्दै हुनुहुन्छ भने तपाईँहरूले सोच्नुहोला, यदि तपाईँले यहाँमाथि अन्याय, अत्याचार र गद्दारी नै गर्नुभएको छ भने तपाईँहरूलाई हामीले पनि छोड्ने छैनौँ, किनभने यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले नीतिगत रूपबाट तपाईँहरूलाई सचेत गराएको छ। भोलि कुन दिन र के कस्तो दिन आउँछ त्यो हामी भन्न सक्दैनौँ। अपराध गर्ने कुनै पनि अपराधी नउम्किउन् भन्ने हाम्रो सङ्गठनको र हाम्रो अभियानको लक्ष्य हो। न्याय सबैले पाउनुपर्छ। म अब राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई नै बुझाउने क्रममा म निरकुमार राईकै धर्मपत्नीज्यू कहाँ गएँ। तपाईँको श्रीमानलाई यसैले मारेको भन्ने कुरा किटान छ तपाईँलाई? नेपाल प्रहरीको हुन त राज्य व्यवस्थालाई सबै थाहा छ। तपाईँ न जस्तै हामी धेरै कुरा बुझ्छौँ नि, हजुरहरू दुईजना यहाँ हुनुहुन्छ, हाम्रा धेरै दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ, हामी धेरै कुरा बुझ्छौँ, हामीले बुझिसकेका छौँ। तर तपाईँले पनि मेरो श्रीमान राज्य व्यवस्थाले मारेपछि त यसले मारेको, त्यसले मारेको, यो कारणले मारेको सबै कुरा हुन्छ, राखेकै छन् भने तपाईँ पनि आफ्नो श्रीमानलाई गोली हानेर मार्ने मान्छे यही हो भन्ने कुरामा जानकार हुनुहुन्छ भने आम देशवासी तथा दाजुभाइ दिदीभाइ भनिदिनुहोस्, किनभने उनले पनि कसको आदेशमा किन मारेको भन्ला र कारवाहीको भागीदारी बन्नेछ। त्यसैले तपाईँलाई त्यो सवालमा जानकारी भएका विषयवस्तुहरूको सवालमा बताइदिनुहोस् त।
हुन्छ सर, मलाई यति चाहिँ थाहा छ कि सिआइबी प्रहरीले चाहिँ खेदो गरिरहेको, एकदमै गौडा गौडा ढुकेर एकदमै चाहिँ धेरैभन्दा धेरै खेदो गरिरहेको अवस्था थियो त्यो बेलामा भन्ने चाहिँ थाहा छ। अनि त्यो सिआइबी नेपाल प्रहरीले, सिआइडीहरूले, सिआइडी नेपाल प्रहरीले चाहिँ एकदमै चाहिँ निन्दा गरेर खेदो लगाएर गौडा ढुकी ढुकी चाहिँ त्यसो खालको घटनाहरू घटाउन चाहिँ पुग्यो भनेर चाहिँ मलाई त्यति थाहा छ। अब मलाई भन्दा विशेष गरेर यो कुरा चाहिँ अब कसले मार्यो, किन मार्यो भन्दाखेरि चाहिँ राज्य सत्ता नै जिम्मेवार छ कि, किन भनेदेखि अब मलाई के थाहा र, म निर्दोष मान्छे, एउटा घर परिवार सम्हालेर बच्चा सम्हालेर बसेको मान्छे, मलाई के थाहा हुन्छ र? सबै कुरा यो पार्टीभित्रको एउटा जिम्मेवार लिडरहरूले जान्दछ, अर्को कुरा राज्य सत्ताको राज्य प्रशासनले जान्दछ। हेर्नुहोस् सर है, म चाहिँ यो कुरामा अनभिज्ञ जस्तै छु। त्यसो भएको कारणले गर्दाखेरि मैले के चाहन्छु भनेदेखि नियमअनुसार मलाई नियम नीति अनुसार मलाई न्याय दिने हो भनेदेखि नियम नीति अनुसारै जानु पर्यो। नियममा के थियो त्यो अनुसारले मलाई सबै कुरा यो यस्तो हो, यो नीति यस्तो हो, यसरी र यस्तो भएको हो, तैँले चाहिँ बोल्न पाउँदैनस्, तैँले यो कुराहरू गर्न पाउँदैनस्, यो ठिक छ भन्ने उहाँहरूलाई लाग्छ र नियम अनुसार त्यो कुरा सही छ, त्यो हत्या हुनु अथवा एकअर्कालाई मार्नु त्यो सही छ भनेदेखि म न्याय खोज्दिनँ। यदि सही छैन, गलत छ भनेदेखि एउटा चाहिँ त्यो बेलामा अब मृत्युदण्डको नीति त लागू थिएन, नभएको कारणले गर्दाखेरि एउटा परिस्थितिवश कसैले कसैको जीवन हत्या गर्यो, त्यो परिवेश अनुसार अथवा समय परिस्थिति अनुसार हत्या गर्न पुग्यो र कोही मान्छे मर्यो भनेदेखि पनि चाहिँ त्यति बेला मृत्युदण्ड नीतिको नियम लागू भएको थियो भने म त्यो कुरा स्वीकार्छु। तर त्यो नीति लागू थिएन जुन समयमा भने चाहिँ किन मारियो त? प्रशासनले आफ्नो चाहिँ मातहतमा लिएर आफ्नो कब्जामा लिइसके पछाडि एउटा चाहिँ अपराधी भनौँ न, अब कानुनको नजरमा एउटा अपराधी भनौँ न, उनीहरूको नजरमा अपराधी थियो होला, होइन?
तपाईँको कुराकानी गर्दै गर्दा विप्लवलाई चाहिँ नमार्ने, जसले नेतृत्व सञ्चालन गरेको छ उसलाई चाहिँ नमार्ने, नसमात्ने, नथुन्ने, उसलाई केही पनि नहुने, तर सोझा साझा तपाईँका श्रीमानहरू सामान्य नागरिकहरू मार्ने यो कस्तो हो? यहाँनिर हामीलाई चाहिँ लागेको छ। यता अर्को 17,000 मार्ने सवालको नि कुरा आउँछ, प्रचण्ड बाबुरामहरूलाई मारिँदैन, सोझा गाउँले गरिब दाजुभाइ दिदीबहिनीहरूलाई मारिन्छ। भनेपछि यो के युद्ध हो? जनतालाई के अधिकार दिन खोजेका हुन् त? के हो यो कुराले अझ हामीलाई धेरै हामीलाई जिज्ञासा लाग्छ के। अब अपराधको सञ्चालन गर्ने कमान्डरहरू चाहिँ आज आनन्दले रिमोटवाला घर, एसीवाला कार, अग्लो घर, सयौँ बिघा जग्गा जमिनहरू जोडेर मस्तीको जिन्दगी जिइरहेका छन् दाजुभाइ दिदीबहिनीहरू। तर साँच्चै जनतालाई हक अधिकार दिन्छु भनेर हिँड्ने दाजुभाइ दिदीबहिनीहरूलाई मारेको छ। यो के हो? राज्य व्यवस्था पनि के हो? यहाँका पार्टीहरू पनि के हुन्? नेताहरू पनि के हुन्? होइन, सबै विषयवस्तुमा त एकदमै गम्भीर ध्यान आकर्षण हामीले गरेका छौँ। हेर्नुहोस्, किनभने अब हाम्रो ध्यान आकर्षण भएको छ। अहिले निरकुमार राईज्यू र हजुरबाट, हजुरको सन्तान कतिवटा छ?
मेरो बाबु एउटा छ। अब हजुर, मेरो बाबु एउटा छ।
तपाईँको बाबु छोरा छ? अब बाबु एउटा छ। अब उहाँको लालन पालन, सुरक्षा, स्वास्थ्य, पढाइ, होइन, हर प्रकारको चिजहरूको सवालमा के कसरी चलाइरहनु भएको छ अब यो थाहा छैन मलाई पनि, किनभने हजुर पनि यहाँ आज यसरी आउनु भएको छ, मलाई थाहा छैन। अब बिस्तारै हामी जानकारी हुँदै जान्छौँ होला। अब आदरणीय देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू, सम्झनामा निरकुमार राईको स्मृतिमा 8औं 7 वर्ष पुगेर 8औं हत्या भएको 7 वर्ष 8औं स्मृति दिवसमा उहाँकै धर्मपत्नी अगाडि राखेर अगाडि भएर उहाँले नै आफ्नो आवाजले भनिसक्नु भएको छ, अन्याय भयो, अत्याचार भयो, यसमा जीवनभर निको नहुने पीडा भयो, यसमा राज्यले, नयाँ सरकारले न्याय कसरी गर्छ, मेरो पीडामा मलम लगाइदियोस्, मेरो जिन्दगी सहज होस्, मैले न्याय पाऊँ, हाम्रो पनि सम्मान होस् भन्ने अवस्था कुरा गर्नुभएको छ। साँच्चै म मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय संयोजक हैसियतबाट के भन्न चाहन्छु भने यो संविधानै यस्तै छ, यो संविधानमा हुने नै यस्तै हो। यसरी नै नेपाली नागरिकको हत्या हुँदै जान्छन्, अन्याय अत्याचार सहँदै जानुपर्छ, न्याय कहीँ छैन। त्यसैले जहाँ सामान्य ठगीदेखि लिएर गएर बलात्कारदेखि लिएर गएर के अरे सामान्य ठगीका चोरीका सामान्य घटनादेखि लिएर गएर जघन्य अपराधका घटनाहरू, हत्या, बलात्कार, भ्रष्टाचारका ठुला ठुला अपराधहरूमा दण्ड सजायको सवालमा मृत्युदण्डकै संवैधानिक व्यवस्था नहुने हो भने यो देशमा पीडितले ठाडो शिर गरेर हिँड्ने र पूर्ण सन्तुष्टिको न्याय पाउने अवस्था हुँदैन। जब मृत्युदण्डको सजाय नीतिको धारणा लेखिन्छ नि संविधानमा, त्यसपछि पीडितहरू यसरी ढोका ढोका चार्नु पर्दैन, अपराधीहरूले नै सिधै चार्नु पर्ने र चाहिँ माफी माग्दै गल्ती कमजोरी सच्याउँदै, नभए जीवन अपराधीहरू नै समाप्ति हुन्छ नि मृत्युदण्डको नीति भए। मृत्युदण्डको नीति हुने कुनै पनि ठगले ठग्न पनि चाहँदैन, चोर्न पनि सक्दैन। त्यसैले मृत्युदण्डको सजाय नीति देशमा संवैधानिक व्यवस्था गरियो भने पीडितहरूको शिर ठाडो हुन्छ, स्वतन्त्र र स्वाभिमान हुन्छ र न्यायको ग्यारेन्टी हुन्छ भन्ने म सन्देश दिन चाहन्छु। अब पहिला त हामीले भन्छौँ बुद्धको सन्देश, शान्ति र अहिंसाको सन्देश घर घर पुग्नुपर्छ, अपराध भएपछि मृत्युदण्ड नै हुनुपर्छ। र मैले अब धेरै के भनौँ, साथीहरू पनि यहाँ धेरै साथीहरूले आफ्नो निरकुमार राईज्यूको सम्झनामा आफ्नो छोटो सन्देश राख्नुहुने नै छ। र म अब तपाईँसँग चाहिँ अन्तिममा हामी पत्रकार सम्मेलनको लगभग अन्त्यमा आएका छौँ। अब अन्त्यमा हामीले अभियानले भन्ने कुरा पनि भनेको छ, विशेष गरी विप्लवले गरेको गद्दारी र यसरी अन्याय अत्याचार हुँदा आफ्ना दाजुभाइ दिदीबहिनीहरू मार्दाखेरि आफू दुलोमा लोक्ने, आफू शानले बस्ने, आज 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू मार्दाखेरिमा केही नभए पनि श्रीमती बाबामा छोरछोरी गरी सयौँ नेपाली नागरिक दुखी पीडित छन्, रोएर बसेका छन्। यी रोएर बसेका बाबुआमा ती बाबुआमाहरूको अवस्था कस्तो होला, छोरा गुमाएका छोरी गुमाएका बाबुआमाको अवस्था कस्तो होला, श्रीमतीको अवस्था कस्तो होला, छोरछोरीको अवस्था कस्तो होला, सबैले ध्यान आकर्षण गरेर न्यायको लागि बाटो खोजिदिनु होला र नीतिमा पुगिदिनु होला भन्ने सन्देश राख्न चाहन्छु। र अन्त्यमा हजुरले आम देशवासी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छ भनिदिनुहोस्।
अब न्यायको सवालमा के भन्नुहुन्छ, प्रष्ट भाषामा भनिदिनुहोस् ल।
न्यायको सवालमा बोल्नु पर्दाखेरि अब न्याय सबैलाई हुनुपर्छ, ठुलो सानो अथवा उचो निचो होचो जातीय विभेदको कारणले पनि अन्याय गर्नु मिल्दैन र हुँदैन। अर्को कुरा ठुलो सानो पद कुनै पनि व्यक्तिको पद धारण गरेको विषय लिएर पनि न्यायलाई छुट्याउन मिल्दैन। त्यो ठुलो मान्छेले चाहिँ ठुलो एउटा पद धारण गरेकोले चाहिँ न्याय पाउने, सानो पद भएको अथवा सानो के अरे सानो सामाजिक रूपमा सानो मान्छेहरूले सानो चाहिँ पद नभएको, पैसा नभएको, पावर नभएकोहरूले चाहिँ अन्याय सही राख्नुपर्छ भन्ने पनि होइन, त्यो पनि हुनु हुँदैन। र म चाहिँ भन्छु अब विप्लव जवाबदेही हुनु पर्यो। हाम्रो घटनाको सवालमा विप्लव जवाबदेही हुनु पर्यो 112 जना शहीद परिवारको बिचमा। अर्को कुरा राज्य सत्ताले चाहिँ सम्बोधन गर्नु पर्यो हाम्रो चाहिँ 12 जना शहीद परिवार अथवा 15 जना कति भनेर सुनेको छु, अहिले देख्दाखेरि 12 जना छ। 12 जना शहीद परिवारको विषयमा सम्बोधन गर्नु पर्यो सरकारले। र जसको नेतृत्वमा गलत भएको छ गलतलाई छानबिन गरेर त्यसलाई पुष्टि गरेर त्यो गलत कदम चाल्ने र जालजेल गर्ने, अपराध गर्ने, छलछाम गर्नेलाई चाहिँ कानुनी सजाय चाहिँ कडा गर्नु पर्यो, गरिदिन पर्यो भनेर चाहिँ म भन्न चाहन्छु यही मृत्युदण्डवादी नागरिक अभियानको तर्फबाट। किनभने अपराधीहरू कोही पनि कुनै पनि प्रकारको अपराधी सानो होस् या ठुलो होस्, कुनै पनि प्रकारको अपराधीहरू कहीँबाट पनि उम्कन नपाओस्, त्यस्तो खालको नीति बनोस्। अबको संविधानमा बन्दाखेरि अझै नयाँ सरकारले नीति नियम लागू गर्दाखेरि त्यस्तो चाहिँ नीति बनाउन् र कसैलाई पनि अन्यायमा पर्न नपरोस् भन्दै चाहिँ मेरो चाहिँ यहाँ दुई शब्द चाहिँ यहीँ स्थगित गर्छु। बाँकी अब बोल्दै रहौँला।
हस्, कुराकानी गर्दै गरौँला, किनभने पत्रकार सम्मेलनमा धेरै कुराहरू खोतल्ने क्रममा हामी छौँ। अन्य अत्याचारका कुरा छन्। अब 12 जना दाजुभाइ दिदीबहिनीहरूको हत्याको सवालको विषयवस्तु छ। यो कत्रो नोक्सान हो, कति सामान्य सोचेका छन् है राज्य व्यवस्थाले। र नागरिकहरू मार्नु, जनता मार्नु सामान्यभन्दा सामान्य छ। सामान्यभन्दा राज्य व्यवस्थाले र देशमा पार्टी खोलेर जनता मार्ने मराउने काम गरेर राजनीति चलाउने, सत्ता हत्याउने, पद र कुर्सीको लागि लडाइँ लड्ने नेपाली नेताहरू, नेपाली पार्टीहरू र राज्य व्यवस्थालाई विशेष ध्यान आकर्षण गर्न चाहन्छौँ। यस्ता कमी कमजोरी भोलिको दिनमा हुँदाखेरिमा तपाईँहरू चाहिँ उम्किने अनि जनता मार्ने, त्यसैले यो हुँदैन। त्यसका लागि मृत्युदण्डसम्मको संवैधानिक व्यवस्था गरेर अगाडि बढ्नुपर्छ। दोषी चाहे नेता किन नहोस्, ठुलो मान्छे किन नहोस्, मृत्युदण्डसम्मको सजायसम्म हामी पुग्नुपर्छ भन्ने सन्देश पनि हाम्रो हो। अब के भनौँ आदरणीय देशवासी तथा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू जसले मलाई हेरिरहनु भएको छ र मृत्युदण्डवादी नागरिक अभियानको सचिवालय बुझ्नु भएको छ, 12 जना मृत्यु भएका दाजुभाइहरूको टाउको फोटो राखेको छु। एकजनाको आज मारेको दिन पर्यो, निरकुमार राईज्यूको धर्मपत्नी आउनु भएको छ। अस्ति भर्खर सर्लाहीको कुमार पौडेल दाजुको हत्या भएको सवालमा पनि हामीले राष्ट्रिय ध्यान आकर्षण गराएकै थियौँ। त्यो प्रक्रिया पनि बाँकी छ। दाई स्वयं कुमार पौडेल दाईको चाहिँ दिदी लक्ष्मी पौडेल र हरिकृष्ण पौडेल यहीँ हुनुहुन्छ। न्यायका प्रक्रियाहरू राज्यमा अब कसरी गुन्जिन्छन्, मलाई लाग्छ, मलाई बोल्दा बोल्दै उहाँहरूको आमाहरूको स्थिति के होला, श्रीमतीहरूको अवस्था के होला, छोराहरूको स्थिति के होला, अनि राज्य व्यवस्था र जिम्मेवार निकायहरू यसरी गैर जिम्मेवार हुनु कति दुःखद छ भनी साध्य छैन, हैन। अब दुःख र पीडाका कुराहरू कति भन्ने। अब यो सवालमा, न्यायको सवालमा हाम्रो अभियानले, मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले प्रष्ट भन्न चाहन्छ, अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय नीति गर्ने गरी संवैधानिक व्यवस्था गर्नुपर्छ। अगाडि बढौँ, यही हो देशवासीलाई भन्ने कुरा। अब यसै क्रममा म चाहिँ यो स्मृति सभामा यसै अभियानका आदरणीय दाजु निर्दोष खड्कालाई आफ्नो अत्यन्तै न्यायिक सन्देश राखिदिनको लागि म अनुरोध गर्छु। अगाडि आउनुहोला र आफ्नो महत्त्वपूर्ण सन्देश हाम्रो अभियानको तर्फबाट र न्यायको सवालमा के महत्त्वपूर्ण सन्देश दिन चाहनुहुन्छ त्यो दिइदिनको लागि म विशेष अनुरोध गर्छु।
धन्यवाद।
यस मृत्युदण्डवादी नागरिक अभियान केन्द्रीय कार्यालयका केन्द्रीय संयोजक नूर प्रसाद अधिकारीज्यू, साथै यस सचिवालयका सम्पूर्ण पदीय दायित्वमा रहनुभएका तथा सदस्यज्यूहरू, आज हामी यस एउटा यस्तो कार्यक्रममा छौँ। यो दुःखद कार्यक्रम हो।
अलिकति दाइ है, बिस्तारै यहाँ अलिकति अप्ठ्यारो भयो, ठिक छ, यसरी बस्नु ल।
यो दुःखद कार्यक्रम हामीले आज एकजना व्यक्ति जो हुनुहुन्छ यो देशमा 62-63 मा माओवादीले, जो माओवादी भनेर जुन पार्टीले हत्या हिंसा आतङ्क गरेर जति पनि मान्छेहरू मारेर व्यवस्था परिवर्तन गर्न भनेर जुन किसिमले आउँदा विप्लव पनि बाबुराम पनि लगायत सम्पूर्ण एकै छाता मुनि एउटै ढिक्कामा भएर यिनीहरू एउटै टिम भएर जुन माओवादीको नाम लिएर यिनीहरूले हत्या हिंसा गरे। पछि गएर के भयो भने जब प्रचण्डको सरकार बन्यो माओवादीको, यसमा यिनीहरूको भागबन्डा मिलेन। भागबन्डा नमिलेपछि प्रत्येक व्यक्तिहरूले आआफ्ना चाहिने नेतृत्वमा जुन किसिमका एउटा जनता, एउटाका छोरा, गाउँघरका यस्ता व्यक्तिहरूलाई युज गराएर जुन किसिमको उनीहरूले एउटा आतङ्क फैलाउँदै जाने क्रममा आज हामीले जसको स्मृति दिवस मनाउँदैछौँ, सर्वप्रथम त विप्लवका कार्यकर्ता भोजपुर सडानन्द नगरपालिका वडा नम्बर 14 बोया बेकुन्जाका स्वर्गीय निरकुमार राईज्यूको आज हामी 8औं स्मृति दिवसमा छौँ। र यस स्मृति दिवसमा जुन आज हाम्रो चाहिँ यस मृत्युदण्डवादी नागरिक अभियानमा उहाँकै धर्मपत्नी चाहिँ आजका दिनसम्म यो राज्यसँग उहाँको न्यायको लागि लड्ने क्रममा, तर यो राज्यले जुन किसिमको उहाँको आवाजलाई सुनेन, नसुनिसकेपछि उहाँले न्याय नपाइसकेपछि यो न्याय खोज्नको लागि केही दिन अगाडि हाम्रो यस मृत्युदण्डवादी नागरिक अभियानमा उहाँले आएर आफ्नो स्पष्ट धारणा राख्नुभयो र सोही बमोजिम आज चाहिँ पहिलो 8औं स्मृति दिवस आज यस सचिवालयमा हामीले उहाँको हामी जुन 8औं स्मृति दिवस मनाउँदैछौँ। र म के भन्न चाहन्छु भने सरकारलाई हिजो माओवादी एकै भएर तपाईँहरूले जुन हत्या हिंसा आतङ्क गरेर त तपाईँहरूले सत्ता शासन पल्टाउनु भयो, आखिरी तपाईँहरूको भागबण्ड मिलेन। विप्लवले आफ्नो नेतृत्वमा कमान्ड आफ्नो जुन खडा गरेर देशव्यापी आन्दोलन गरेर पनि हिँडे, तर प्रचण्डले गरेको शासन सत्ता पल्टाएको जुन जनताले के पाए, आजसम्म हामीले के पायौँ? र म यहीँबाट प्रचण्ड जो नेत्र विक्रम चन्दलाई म के भन्छु भनेर भन्दाखेरि तपाईँको नेतृत्वमा देशभरिबाट 12 जनाको हत्या भएको छ। जुन हाम्रो पछाडि यस सचिवालयमा हाम्रो पछाडि जुन टाउका ब्यानरहरू छन्, यसमा सर्लाहीका कुमार पौडेलदेखि लिएर भोजपुरका निरकुमार राईदेखि लिएर तीर्थराज घिमिरे, प्रज्वल साईदेखि दिपेन्द्र निरन्तर हुँदै हरेक व्यक्तिका हामीले अहिले नाम लिनलाई लामो हुन्छ, नलिउँ। 12 जना तपाईँको कमान्डमा जुन हत्या भएको छ, तपाईँले अब उहाँहरूको जिम्मा लिने कि नलिने? हामी यसै सञ्जाल मार्फत तपाईँलाई म प्रश्न गर्न चाहन्छु के भने तपाईँले एउटा गरिब दुखी जनता, किसान, एउटा मजदुरहरू उठाएर जुन किसिमको तपाईँले राज्य सत्ता पल्टाउनलाई, आफू त्यो ठाउँमा पुग्नलाई, त्यो कुर्सी प्रचण्डले लियो, म अब त्यो कुर्सीमा पुग्छु भन्ने एउटा दम्भको कारणले गर्दाखेरि आज बेकसुर जुन तपाईँका कार्यकर्ता मरेका छन्, यी 12 जना हामीसँग नाम आएका पनि छन् र यी 12 जनालाई तपाईँले न्याय दिनुपर्छ कि पर्दैन? तपाईँले यसको जिम्मा लिनु पर्छ कि पर्दैन? प्रचण्डले 17,000 मारेर 5,000को मैले जिम्मा लिएँ भन्दाखेरि तपाईँको कार्यकालमा र तपाईँको कमान्डमा हामीले त भलै हामीले 12 जना मात्रै थाहा पायौँ, 12 जनाको मात्रै हामीलाई अहिले नाम आइरहेको छ। होला देशभरिमा तपाईँको कमान्डमा पनि धेरै मरेका होलान्, तर यो 12 जनाको जिम्मा तपाईँ लिनुहुन्छ कि लिनुहुन्न? म तपाईँले यसै मिडिया मार्फत तपाईँलाई म प्रश्न गर्न चाहन्छु। र अर्को कुरो, तपाईँ एउटा नेतृत्वको मान्छे, तपाईँलाई सरकारले केही नगर्ने, हिजो 62-63 को जनआन्दोलन जुन हुँदाखेरि प्रचण्डकोलाई केही नहुने, बाबुरामलाई केही नहुने, तपाईँहरू हुने कसलाई जनताको गरिबको छोराछोरी मरिदिनु पर्ने, तपाईँहरूले त्यो सत्तामा पुर्याउनलाई तपाईँले गरिबको छोराछोरी मारिदिने, तपाईँहरू मरेर त्यो ठाउँमा पुग्ने। त्यस कारणले म यसैबाट भन्छु नेत्र विक्रम चन्द ज्यू, तपाईँले यो 12 जनाको जिम्मा लिनु भएन भने एक दिन तपाईँको कार्यकर्ताहरू अब एकजुट हुँदै हामीसँग न्याय खोज्दै आएका छन्। तपाईँको कपिलवस्तुको घर आएर हामीले घेर्नु नपर्ला, यो कुरो तपाईँलाई ठाडो चुनौती हो मेरो। र हाम्रो यस मृत्युदण्ड नागरिक अभियानको जुन हाम्रो एउटा सरकार पक्ष, हाम्रो व्यक्तिगत छैन, यो राज्यलाई दबाब छ। तपाईँ पनि एउटा राजनीतिज्ञ मान्छे हो, तपाईँले पनि यो आवाज उठाउनु पर्ने हुन्छ। यो देशमा मृत्युदण्डको कानुन संशोधन हुनैपर्छ। यसमा हामी बच्छौँ, प्रचण्डले पनि हामी बच्नको लागि, तपाईँ पनि हामी बच्नको लागि भनेर जुन मृत्युदण्डको कानुन तपाईँहरूले अहिलेको सरकार शुद्धले पनि यो ल्याउन मानिरहेको छैन। तर अभिशाप के हुन्छ भने अब पनि तपाईँहरूका हिजोका दिन तपाईँहरूका गए, अब अहिले नयाँ सरकार आएको छ। यो सरकारमाथि हामीले पूर्ण भरोसा राखेका छौँ। अब साँच्ची नै संविधानमा यो सरकारलाई म यहीँबाट आग्रह के गर्दछु भने देशमा हत्या हिंसा आतङ्क धेरै भयो, गरिबको छोराछोरी मरे, यिनीहरूले न्याय पाएनन्, न्याय खोज्दा खोज्दै पागलपन भए, पागल भइसके, न्याय खोज्दा खोज्दै बुढाबुढी भइसके, न्याय खोज्दा खोज्दै मान्छे मरिसक्यो। अब कहिले दिने यो राज्यले न्याय? त्यस कारणले अपराधीलाई जसको हातबाट गोली चलेको छ, जसको हातबाट खुकुरी चलेको छ, त्यस्ता व्यक्तिलाई ठोस प्रमाणका साथ जुन समातिन्छन् तिनीहरूलाई हाम्रो अभियानको एउटै लक्ष्य छ, सिधा फाँसीको सजाय। त्यस कारणले म राज्यलाई अघि पनि भने, अब आउने संविधानमा मृत्युदण्ड हुनै पर्छ भन्ने यसै सञ्जाल मार्फत म राज्यलाई पनि भने र हिजोका शासक जो हुनुहुन्थ्यो तपाईँहरूले त यो देश आज हेर्नुहोस्, जनतालाई सुखी समृद्धि बनाउँछु भनेर दुनियाँ जङ्गल जङ्गल बोकेर 10 वर्षको बच्चालाई बन्दुक बोकाउनु भयो, ती बच्चालाई पढाइबाट वञ्चित गर्नुभयो। भलाइ होला तपाईँहरूसँग मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा तपाईँहरूको अदालतमा मुद्दा पनि होला, तर तपाईँहरूले आज के गर्नुभयो? जनताले के पाए? तपाईँहरू चिल्ला गाडीमा चढ्ने, महलमा बस्ने, एसीका गाडीमा चढ्ने तपाईँहरू, तपाईँहरू अझै पनि दम्म देखाउने सरम लाग्दैन तपाईँहरूलाई? जनताको गरिबको छोराछोरी मारेर ती पीडितहरू आज रुँदै, ती पीडितका अभिभावकहरू कसैका छोराछोरी रुँदै आएका छन् हाम्रा यस अभियानमा, कसैका श्रीमती आएका छन्, कसैका दाजु आएका छन्। अहिले पनि हाम्रो यस सचिवालयमा सर्लाहीका कुमार पौडेल जो तपाईँहरूले हत्या गर्नुभयो, त्यो हत्या त्यो पनि विप्लवजी तपाईँका कार्यकर्ता थिए कि थिएनन्? र उहाँकै दिदी आउनुभएको छ रुँदै भने, उहाँको दाजु आज हामीसँगै हुनुहुन्छ रुँदै आउनुभएको छ भने तपाईँहरू कतिजनाले रुवाउनुहुन्छ? कहिले दिनुहुन्छ न्याय? तपाईँहरू लुकेर बस्नुहुन्छ। तपाईँको सरकार, तपाईँको शासन, सब तपाईँको सत्ता हुँदा त कारवाही गर्न सक्नु भएन भने तपाईँहरूले त अब तपाईँहरूबाट जनताले कुनै आशा राखेका छैनन् र तपाईँहरूले न्याय दिन सक्नुहुन्न। अब न्याय दिने भनेको अहिलेको सरकारमा हामीले अपेक्षा राखेका छौँ। र तपाईँहरूले, मैले अघि पनि भने, 12 जना 5000 जनाको प्रचण्डले हत्या स्वीकारेको हो भने यो 12 जनाको हत्या नेत्र विक्रम चन्द विप्लवले जिम्मा लिनुपर्छ र यी मृतक परिवारलाई तपाईँले भरण पोषणको लागि राज्यले होइन तपाईँले दिनुपर्छ, किनकि तपाईँले उठाएको, तपाईँ त्यो कुर्सीमा पुग्न, तपाईँ त्यो ठाउँमा पुग्नको लागि तपाईँले यी कार्यकर्ता मराएको। त्यस कारणले यदि तपाईँले मराएको थिएन भने, तपाईँको कारणले मरेका थिएनन् भने तपाईँले राज्यसँग के बोल्नुभयो? तपाईँले राज्यमा किन खोज्नु भएन न्याय? मेरा यी यी व्यक्ति देशभरिका यति मरे, यिनीहरूको न्याय खै भनेर तपाईँ बोल्नुभयो?
बोल्नुको साटो तपाईँ कपिलवस्तुको खेतमा गएर धान गोडेको देखाउनु भयो, धान काटेको देखाउनु भयो। यही हो तपाईँको राजनीति? तपाईँको राजनीति यही हो। त्यस कारणले गर्दा म अन्त्यमा भन्छु, मृत्युदण्डवादी नागरिक अभियान ठाडो चेतावनी तपाईँलाई दिन्छ। 12 जनाको जिम्मा अब तपाईँले लिएर उहाँहरूलाई यो राज्यप्रति तपाईँ लडेर कि त न्याय दिनु पर्यो कि होइन भने तपाईँले जिम्मा लिनु पर्यो भन्दै म मेरो शब्द यहीँ राखेँ। धन्यवाद।
धन्यवाद निर्दोष खड्काज्यू। हजुरले निरकुमार राईको स्मृति सम्झनामा 12 जना राज्यबाट हत्या भएका नागरिकहरूको सम्झना गर्दै यो हत्या गराउने नेतृत्व जिम्मेवार छ, तपाईँले त्यसको जवाफदेही र न्यायमा अगाडि बढ्नु भएन भने कारबाहीको डन्डा तपाईँमाथि अगाडि बढ्नेछ। त्यसैले सचेतता साथ अगाडि बढ्नुहोस्, बढ्नु भएन भने तपाईँमाथि पीडित परिवारहरूले कारबाही तपाईँहरूलाई गर्नेछ, तपाईँहरूलाई गराउनेछ। र हामी पनि सिधै भन्छौँ, जनतालाई किन लडाउनु भएको थियो? यदि यो कुरा कुन अधिकार प्राप्तिको लागि लडाउनु भएको थियो, यसरी मराउनु भएको थियो, यहाँ न्याय हुँदैन भने यसमा दण्ड भोग्ने अब तपाईँको पालो हो, म प्रष्ट चालले भन्न चाहन्छु। र यस्तै गरेर म मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को तर्फबाट कार्य समितिका साथीहरूको बिचमा बसेर म राष्ट्रवासीलाई के भन्न चाहन्छु भने यो अभियानले सही र सत्य मार्ग अगाडि बढाउनेछ, देश र जनतालाई अधिकार प्राप्तिको लागि अगाडि बढाउनेछ, देश र जनतालाई हक अधिकारको लागि बुझाउनेछ, अगाडि हक अधिकार अगाडि बढ्न सिकाउनेछ। र त्यो अवस्थामा कुनै पनि पार्टी, कुनै पनि व्यक्ति विशेष र राज्य व्यवस्थाले हाम्रो अभियानका कुनै पनि साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई यसरी मार्छ भने हामी राज्य व्यवस्थाका कुनै पनि अपराधीहरूलाई पनि मृत्युदण्डकै सजाय माग गर्छौँ। त्यसैले हाम्रो अभियान स्पष्ट रूपबाट यसरी प्रचण्डको जस्तो, बाबुरामको जस्तो, विप्लवको जस्तो, प्रकाण्डको जस्तो, केपी ओलीको जस्तो अराजक पनि छैन र नीतिगत रूपबाट अगाडि बढ्नेछ र यसरी पीडितहरूलाई छाडेर पनि हिँड्ने छैन। यो कुरा प्रष्ट रूपबाट चाहिँ म सचिवालयबाटै राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई म प्रष्ट रूपबाट भन्न चाहन्छु कि हाम्रो अभियानले यो विप्लवले गरे जस्तो गद्दारी, प्रकाण्डले जस्तो गरे जस्तो गद्दारी, प्रचण्डले गरे जस्तो गद्दारी, शेरबहादुरले जस्तो गरे जस्तो गद्दारी, केपी ओलीले गरेको जस्तो गद्दारी, झलनाथले जस्तो गरेको गद्दारी, 125 पार्टीका नेतृत्वहरूले गरे जस्तो गद्दारी गर्ने छैन। अपराधीहरू जुनसुकै पक्षको होस्, चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे वकिल होस्, चाहे न्यायाधीश होस्, चाहे चाहिँ जुनसुकै आतङ्कवादी सङ्गठन हो का अपराधी हुन्, तिनीहरूले हाम्रो अभियानमा र हाम्रो सङ्गठनमा जोडिएका कुनै पनि नेपाली नागरिकको हत्या गर्छ भने त्यो अपराधी पत्ता लगाएर मृत्युदण्डसम्मकै सजाय गर्ने गराउने दृढ प्रतिबद्धता व्यक्त गर्दै लास्ट सरकारलाई बुझाएर अगाडि बढ्ने प्रतिबद्धता पनि म यही आजकै यस सभाबाट घोषणा गर्दछु र यो घोषणा भइ पनि सकेको छ। र यसै क्रममा अब हाम्रो निरकुमार राईज्यूको सम्झना गर्दै आफ्नो महत्त्वपूर्ण सन्देश र न्यायको लागि केही महत्त्वपूर्ण सन्देश राखिदिनको लागि म अब यसमा चिर परिचित पनि हुनुहुन्छ, दाइलाई जे जाति जानकार छ हुनुहुन्छ, त्यसको सवालमा चाहिँ दाइ अब के हो, हरिकृष्ण पौडेल, हाम्रो कुमार पौडेल सर्लाहीमा इन्काउन्टरबाट हत्या गरिएको कुमार पौडेलको भाइ श्री हरिकृष्ण पौडेल हाम्रो सचिवालयमा हुनुहुन्छ र यस अभियानको प्रवक्ता पनि हुनुहुन्छ। म प्रष्ट रूपबाट भन्न चाहन्छु, उहाँहरूले पनि न्यायको लागि सर्वेन्द्र खनाल, रामबहादुर थापा लगायतका अपराधीहरूबाट, राज्य स्तरका अपराधीबाट मेरो दाईको हत्या गरे हो, किनभने जिम्मेवार उनीहरू नै थिए। अहिले सर्वोच्चले परमादेश पनि गरेको छ, हाम्रो अभियानले नि प्रष्ट भन्छ कारवाही गर है, न्याय देऊ, उहाँहरूलाई अब अन्यायको रूपबाट अन्याय सहेर बस्न नपरोस्। अस्ति भर्खर 20 गते माइतीघर मण्डलामा आएर 78 वर्षीय आमा दुर्गादेवी पौडेलले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट प्रष्ट रूपबाट मेरो छोरोको हत्यालाई मृत्युदण्डै गरौँ, गरिदिनुहोस् भनेर राज्यसभा माग गर्नुभएको छ। र म हरिकृष्ण पौडेल दाईलाई चाहिँ आफ्नो दाई यो सवालमा उहाँको श्रद्धाञ्जली गर्दै तपाईँको आफ्नो महत्त्वपूर्ण सन्देश र न्यायको लागि राज्य र सम्पूर्ण पार्टीहरूको ध्यान आकर्षण गराउनुहोस्, के भनेर ध्यान आकर्षण गराइन्छ गराइदिनु म उहाँलाई विशेष अनुरोध गर्छु।
नमस्कार, यहाँ पाल्नुहुने पत्रकार महोदयहरू होइन, हाम्रा अभियानका साथीहरू र देश विदेशमा रहेर हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो चाहिँ विनम्र आग्रह होइन, यहाँ चाहिँ स्मृति दिवस निरकुमार राईको चाहिँ हत्या भएको आज 7 वर्ष पुगेर 8 वर्ष लाग्यो होइन।
2076 साल असार 5 गते मेरो दाइको विभत्स तरिकाले सर्लाहीमा हत्या हुँदै गर्दा 20 दिन पछाडि भोजपुरका चाहिँ जिल्ला इन्चार्ज, मेरो दाइको पोस्टका चाहिँ विप्लव माओवादीका जिल्ला इन्चार्ज निरकुमार राईलाई पनि त्यसरी नै प्रहरीले चाहिँ यातना दिएर चाहिँ होइन, त्यहाँ फोटोमा देखिहाल्नु भएको छ। यहाँ 12 जनाको त अब नाउँ साथीहरूले लिइसक्नु भएको छ होइन, अब यहाँ हजुरहरूले हेर्नु पनि होला। अब मेरो दाइको जस्तै पोस्ट उहाँलाई त अब करिब करिब यो न विप्लवले सहयोग गर्यो, न राष्ट्रिय मानव आयोग या संस्था कुनैले पनि सहयोग गरेर चाहिँ अनुसन्धान नगरेको अवस्था। अब त्यहाँ फोटोमा देखेको हत्या र प्रहरी चाहिँ अब फोटोमा छ होइन, त्यो कसरी चिन्ने? अब त्यो त विप्लवले खोज्नु पर्थ्यो। त्यो बेलाको चाहिँ अब जिल्लाका साथीहरूले चाहिँ विप्लवलाई भनेर चाहिँ त्यो उसमा चाहिँ प्रहरीसँग कोर्डिनेसन गरेर त्यो हत्या गर्ने प्रहरी को थियो, कसको निर्देशन भनेर विप्लवले खोजिदिनु पर्थ्यो, खोजेन। र उहाँको आफन्तहरू पनि त्यति लागेको देखेन होइन। अब यो अहिले 7औँ वर्ष पुगेर 8औँ वर्ष लाग्दै गर्दा हाम्रो त परिवार पनि लाग्यो होइन, केही दिन पार्टी पनि लागे जस्तो गरे, तर त्यो पार्टी चाहिँ किन लागेको रहेछ भन्दाखेरि चाहिँ परिवारहरू कहाँ कहाँ जान्छन्, कसलाई भेट्छन्, के के गर्छन्, सुराकीको रूपमा रहेछन्, उनीहरूले न्यायको रूपमा होइन रहेछन्। किन पछि थाहा भयो, मैले त एक वर्ष 1.5 वर्ष हिँडिसकेपछि चाहिँ मैले मेरो दिदीले पनि भनिसक्नुभयो होइन, मेरो दिदीले सम्पूर्ण विप्लवलाई जे भन्नुपर्ने कुरा भनेको छ। अहिले दिदीले त भने मात्रै हो, त्यो गरेर देखाउने हो होइन। अहिले त्यो शिवगढीको सम्पत्ति कब्जा गर्ने मात्रै होइन, विप्लवको हातमा हतकडी लगाएर यो नीति लागू गराएर त्यसलाई पनि फाँसीमा झुन्ड्याउने प्रण गरेर हामीले मृत्युदण्डवादी नागरिक अभियानमा जोडेका छौँ। त्यति हामीलाई भाषण गर्न आउँदैन। अहिले यो सम्झिँदाखेरि रुन मन लाग्छ, तर यो प्लेटफर्ममा आएर अलिकति खुलेर बोल्दाखेरि पनि यसलाई दाइको न्यायको लागि मायै रहन्छ होइन, यो हाँसेर बोल्छ होइन। कति अब हामीलाई सहयोग गर्ने साथीहरूले चाहिँ अलिक गद्दारी गरेको हुनाले उनीहरूलाई पनि अलिकति भन्दाखेरि चाहिँ अलिकति अनुहार उज्यालो बनाएर रिसाएर होइन भन्ने एउटा भानले चाहिँ कुनै बेला बोल्नुपर्ने हुन्छ। तर हाम्रो त्यो त्यतिखेर भन्ने त न्यायको लागि उनीहरू होइन रहेछ, यो कहाँ जान्छ, कसलाई भेट्छ होइन। पछि दिदीलाई चाहिँ म त जाँदिनँ दिदी होइन, उहाँहरूलाई भेट्न म जाँदिनँ, तपाईँ जानु भनेपछि प्रकाण्डे होइन। अब त्योभित्र फेरि अलिकति ऊ पार्टीभित्रका सच्चा योद्धाहरूले साथीहरूले चाहिँ कुमार पौडेलको हत्या भयो, परिवारले यसरी गर्छ, परिवारहरूलाई सहयोग गरौँ भन्दाखेरि जसले पार्टीभित्र कुरा उठायो त्योलाई अहिले कारवाही गरेको अवस्था छ। अहिलेसम्म निरन्तर त्यही नै छ। अहिले उमा भुजेल होइन, त्यो असल छेत्री भन्ने, असल छेत्रीले त मेरो विरुद्ध प्रेस विज्ञप्ति पनि निकालेको थियो। के भनेर सन्देश पौडेलले चाहिँ अहिले दिदीले भनिहाल्नुभयो, त्यहाँ पार्टीका यी डाकाहरूले त्यो ठाउँसम्म पुर्याएर 4जना थिए, पछाडि गोली हान्यो भनेको छ, पछाडि बस्ने मान्छेलाई गोली लागेको छ, त्यो इन्भेस्टिगेसनमा सबै कुरो निक्लिएको छ। विप्लवका केही मान्छेलाई पनि आयोगले दोषी देखाएको अवस्था र हामीले त्यो विप्लवको के अरे विप्लवका कार्यकर्तालाई पनि 2 जना हरिउप्रेतिर केही मान्छेलाई चाहिँ दोषी देखाएको अवस्था हामीले त्यहाँ अहिले भनिरहेको थियौँ। ती जिउँदा हाम्रा प्रमाण हुन्, जस्तो अमर लामाको हत्याकाण्डमा त जिउँदो के अरे मदन भण्डारीको हत्याकाण्डमा त जिउँदो प्रमाण भनेको अमर लामा थियो, यही रामबहादुर थापाको नेतृत्वमा मारेको हो नि त। त्यही रामबहादुर थापाको नेतृत्वमा निर्मला पन्तको नि हत्या भएको हो नि त होइन। कुमार पौडेलको हत्या पनि गरे यही रामबहादुर थापा बादल। त्यो बारेमा अहिले यो यिनीहरूको मैले यो विषय स्मृति दिवस अर्को विषय थियो। मैले भन्दै गर्दाखेरि न्यायको लागि मैले हिँड्दाखेरि मैले कसलाई भेटेँ, एउटा विप्लवदेखि बाहेक, खड्गबहादुर विश्वकर्मादेखि बाहेक सबैलाई भेटेँ। कस्तो कस्तो ठाउँमा गएर दिदी र म गएर भेट्यौँ, कस्तो ठाउँमा गएर चाहिँ म एक्लै पनि भेटेँ। पछि दिदीले चाहिँ यो विषय चाहिँ त्यो दाइसँग बसेका मान्छे यो मान्छे चाहिँ यो माथि पनि अनुसन्धान हुनुपर्छ भन्दाखेरि उल्टै के भन्छ परिवारमाथि चाहिँ शङ्का लाग्छ अरे, परिवारले मार्न लागेको भने जस्तो गरी परिवारमाथि चाहिँ इङ्गित गरेपछि दिदीले चाहिँ यस्तो भन्यो, अब नजानु नजानु भनेर मैले दिदीलाई रोकिदिएँ। भनाइमा त अब अहिले हामी लड्दै होइन, हामीलाई चाहिँ जतिले साथ सहयोग गरेर अहिले हाम्रो 7 वर्ष पुगेर 8औँ वर्षमा आउँदाखेरि अहिले नयाँ सरकार को चाहिँ भनौँ आए पछाडि चाहिँ सरकार गठन नहुँदाखेरि फागुन 28 गते परमादेश आदेश आएर पनि पूर्ण पाठ आएर 2 महिनाको अवधि अब 15 दिन बाँकी छ। त्यही प्रक्रियामा अस्ति आमा पनि आएर के अरे यही अभियानको पत्रकार सम्मेलन गर्दा माइतीघर मण्डलामा बोलिसक्नुभयो, जे जस्तो जान्नुभयो बोल्नुभयो। र अहिले हामी सरकारको त्यो प्रतिनिधि होइन, गृह मन्त्रालयमा पनि हामी जाँदैछौँ, गृहमन्त्रीलाई पनि भेट्दैछौँ, आइजी भाटामा पनि जाँदैछौँ। र अब यहाँ प्रक्रिया पुर्याएर म सरलाई आमालाई लिएर गएर उहाँ पनि प्रक्रियामा अहिले हामीलाई जुठोको परेको अवस्थामा नि अहिले न्यायको लागि चाहिँ हामी यहाँ भौतारिरहनु पर्ने अवस्था भन्दाखेरि म माइलो बुवा बिचेको आज 4 दिन हुँदा नि नुन नखाएर होइन हात खुट्टा कामेको अवस्था छ।
माइलो बुवा बुद्धा पनि
भनाइ मतलब हिजो विप्लवलाई मैले एउटै कुरा सोध्न चाहन्छु, हिजो बोकाको टाउको देखाएर चाहिँ खसीको मासु बेच्ने थलोमा चाहिँ जानै थियो र किन गयो प्रचण्ड? र त्यही खसीको टाउको यत्रो 70,000 मारेर, मार्ने बेला त ऊ पनि संलग्न थियो नि त, अहिले विप्लवमा भएकाहरू संलग्न थिए नि त। अहिले पछि उसले चाहिँ त्यो क्रान्तिमा चाहिँ अब के के भागभन्डा नमिलेपछि चाहिँ जब 78 79मा चाहिँ उनीहरू छुटेर जाँदाखेरि चाहिँ प्रचण्डलाई चाहिँ प्रश्न गरेका थिए, बोकाको टाउको देखाएर चाहिँ खसी के अरे कुकुरको मासु बेच्नलाई चाहिँ बोकाको टाउको देखाउने ठाउँमा चाहिँ जानै थियो भने 70,000 किन मारेको प्रचण्ड, तिमीलाई टुँडिखेलमा ल्याएर झुन्ड्याउँछु भनेर त्यही विप्लवले धम्की दिएको अहिले पनि सुनिन्छ। म पनि सोध्न चाहन्छु, हिजो 17,000 मार्ने बेला प्रचण्डसँग त्यही विप्लव थियो होइन, त्यस पछाडि जनक्रान्ति भनेर चाहिँ विप्लवसँग चाहिँ वैद्य हुँदै छुटिँदै आएर चाहिँ विप्लव वैद्यले पनि गर्न सक्दैन यो बुढो भयो भनेर चाहिँ छुटेर जाँदै गर्दाखेरि चाहिँ त्यही बोकाको टाउको राखेर चाहिँ कुकुरको मासु बेच्ने थलोमा जानु थियो होइन, 12 जना चाहिँ युवाहरूको चाहिँ हत्या गरेर चाहिँ 3 बुँदे सहमति गर्न जानु थियो त्यही केपी ओलीसँग भने किन 12 जना शहीदलाई चाहिँ हत्या गरायो, तिमीले कति पैसा ल्याऊ? हाम्रो त्यहाँ प्रश्न छ होइन। त्यो यो अहिले त हामी प्रश्न मात्रै, हामी जन जनमा घर घरमा हामीले त सर्लाहीमा त अहिले करिब करिब विप्लवकर्ता कार्यकर्ता एक दुईजना भेट्छन्, देख्ने बित्तिकै उनीहरू डराउँछन्। त्यही सन्देश पौडेललाई मैले दाइसँग बसेका दुईजनालाई चाहिँ भेट्नु पर्यो भन्दाखेरि मलाई त 1 लाखको क्वालिटी दिएर चाहिँ तैँले खोज्न पाउँदैन अरे। मेरो दाइको हत्या मैले खोज्न पाउँदैन, पार्टीले यति खोजिदिन्थ्यो भने 8 वर्षसम्म किन खोज्दैन? त्यो गर्दाखेरि उसलाई चाहिँ मैले ल्याएर चाहिँ उ गरेर चाहिँ एक दुई थप्पड दिएर त्यहाँबाट चाहिँ भाग्नु पर्यो कि त्यो एक दुई थप्पड खाएर पनि भाइ यस्तो होइन यो कुरा यस्तो भन्न सक्थ्यो नि त। विप्लव पनि पछि मेरो भाउजूकोलाई चाहिँ मेयरमा उठाएर चाहिँ सहयोग गर्न जाँदाखेरि म घरैमा थिएँ, तर छैन भनेर घरको मान्छेले पनि ढाँटेर चाहिँ मैले उसलाई भेट गरेर 3 चोटि मेरो घर गएर बस्यो, तर म गुमनाम भइदिएँ। उसले जतिखेर पनि परिवारलाई चाहिँ झुक्क्याउने खेल गर्यो, यो खेल नगरोस्। इन्द्रकला बहिनीलाई पनि अहिले न्यायको लागि आवाज उठाउँदाखेरि विभिन्न पार्टीबाट टसर आएको कुरा उहाँले त भन्नुभएको छ, उहाँ त अहिले पनि डराइराख्नु भएको छ होइन। विभिन्न साथीहरूले भन्दाखेरि उहाँलाई पनि त्यत्तिकै टसल छ। हामी त आफै लड्यौँ, उहाँ त एकल हुनुहुन्छ। उहाँको छोरा पनि अहिले भनौँ न अहिले कति पढ्दैछ, 7मा पढ्दैछ, कसरी पढाउनु भएको छ? एउटा जागिर त छ, त्यो जागिर पनि कतिखेर अब यही पत्रकार सम्मेलन गरेर प्रेस दिएर चाहिँ निकाल्ने हुनुको त्यो डर छ। तर त्यो डर मान्नु पर्दैन, सरकारलाई हामी भन्छौँ, सरकारका चाहिँ जनप्रतिनिधिहरूलाई हामीले भनेका पनि छौँ होइन। त्यस कारणले यो न्यायको लागि विप्लव अब पनि त बोल्दैनस्, विप्लव खड्गबहादुर विश्वकर्मा अब त पनि बोल्दैनस्। खड्गबहादुर विश्वकर्मा त आजसम्म कहीँ बोलेको पनि सुनेको छैन। विप्लवको छोरालाई पनि मैले बाबु तिमी कहाँ छौ भन्दाखेरि म फर्पिङमा छु होइन, आउनु त भेटौँ भन्दाखेरि के अरे खड्गबहादुर विश्वकर्माको छोराले चाहिँ मलाई भनेको के अरे तपाईँ पार्टीमा हुनुहुन्न अरे, अनि त्यस कारणले भेट्न मिल्दैन अरे। त्यसको झोला बोकेर हिँड्दा मेरो दाइको हत्या भयो, अहिले म त्यसको झोला बोकेर अझ हिँडेपछि मात्रै भेट्ने त त्यसको विप्लवको छोराले पनि त्यतिखेर चाहिँ एउटा के अरे यो मेडिकल माफिया भनेर हिँड्थ्यो। अनि मैले उसलाई चाहिँ दुई चारवटा कुरा चाहिँ त्यो यो शब्द यहाँ नबोलौँ, दुई चारवटा कुरा उसलाई भनिदिएपछि डरले छोरालाई लुकाएर त्यो अभियान छोड्यो। उसको छोराप्रति चाहिँ त्यति डर होइन। हाम्रो छोराहरू त अहिले एउटा भाइ न्यायको लागि माग्दाखेरि प्रहरीले पटक पटक यातना दिँदा विप्लवले कहाँ बोल्यो? मेरो दिदीलाई उल्टै परिवारले चाहिँ घटना घटाएको भनेर प्रश्न गरेछन्। त्यस कारणले विप्लवलाई यहाँबाट म चेतावनी दिन चाहन्छु, अविलम्ब सुध्रिया, अझ पनि चान्स दिन्छु। अब 2 वर्ष करिब करिब उनीहरू पछि लाएर हिँडेका छन्, बुझिहाल्यो होइन। अनि 5 वर्ष त उनीहरूसँग सम्पर्कै छैन। अझ पनि भन्छु, अन्तिम मौका, शिवगढीमा तिमी सामन्ती के अरे एउटा महाजन शोषक सामन्ती भएर चाहिँ मौजावाला भएर बस्छौ भने त्यो सम्पत्ति पनि राष्ट्रियकरण गराउँछ र तिमीलाई करघरीमा उभ्याएर चाहिँ फाँसीको सजाय नभएसम्म तिमीलाई जेलबाट निक्लिन दिँदैनौ भन्ने प्रण गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछ। हस् त, नमस्कार।
धन्यवाद हरिकृष्ण दाई। पीडै पीडामा साथीहरू हुनुहुन्छ र प्रष्ट न्यायको सन्देश हामीले दिएकै छौँ, लिएकै छौँ। प्रष्ट भन्नुभयो। म प्रष्ट भन्न चाहन्छु कि आदरणीय देशवासी दाजुभाइ दिदीबहिनीहरू र राज्य व्यवस्थालाई भन्न चाहन्छु कि यदि अब इन्द्रकला राई, निरकुमार राईको धर्मपत्नीमाथि अब पार्टीले कुनै पनि प्रकारको धाक धम्की दिने, जागिरको माथि तलमाथि गर्ने, छोराहरूमाथि जिउ ज्यान र तलमाथि गर्ने र मानसिक टर्चर दिइन्छ भने त्यो कुरा मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले थाहा पायो र यहाँ उजुरी आयो भने त्यो पार्टीका ती सदस्यहरू, ती विप्लवहरू, ती प्रकाण्डहरू सिधै भनिएको छ, आज त्यो घटना भोलि यहाँ रेकर्डेड हुन आयो र त्यस्तो घटना घट्यो भने अपराधीहरूलाई मृत्युदण्डभन्दा अर्को सजायको नीति छैन। त्यसैले हामी त्यही नीतिमा उभिनेछौँ र इन्द्रकला राईज्यूले यही नीतिमा हस्ताक्षर गरेर यहाँ गरिसक्नु भएको छ। त्यसैले यसको लागि प्रष्ट जानकारी दिन चाहन्छु म साथीहरू। कसो भन्नुहोस् त, यदि अब यो माथि धाक धम्की र हत्याको घटना फेरि बढ्छ भने मृत्युदण्डको सजाय नीति देशमा हुनेछ, अगाडि आउनेछ। म यो कुराको सन्देश पनि दिन चाहन्छु। यसै क्रममा अब मन्तव्यकै क्रममा अब धेरै कुराहरू यहाँ आए, धेरै कुराहरू खोल्न बाँकी छन्, किनभने यो अपराध अनुसन्धान पत्रकार सम्मेलनबाट यो अपराध अनुसन्धान गरे जस्तो राष्ट्रिय स्तरका प्रहरीहरू, पुलिस प्रशासनले, पार्टीका व्यक्तिहरूले गरेको भन्दा गरेर धेरै कुराहरू खोलिरहेछन्, यहाँ धेरै कुरा खोलिनेछन्, अन्याय अत्याचारको सवालमा आवाजहरू बुलन्द हुनेछन्। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने अब देशमा मृत्युदण्डको सजाय नीति बिना पीडितले न्याय पाउने अवस्था छैन। त्यसैले देशवासी दाजुभाइ दिदीबहिनीहरू त्यसको लागि जुटौँ र यो मृत्युदण्डवादी नागरिक अभियान भने तपाईँहरूको हो। हरेक अन्याय र अत्याचारमा परेका पीडितहरू यहाँ आउन सक्नुहुन्छ, राय सल्लाह र सुझाव लिन सक्नुहुन्छ र अपराधीहरूलाई जसरी पनि दण्ड गराउन हामी अगाडि बढ्नुपर्छ। त्यसैले यो तपाईँहरूकै सचिवालय हो, तपाईँहरू आउनुहोला भन्ने सन्देश पनि म यहाँ दिन चाहन्छु। यसै क्रममा आज यही 12 जना दाजुभाइ दिदीबहिनीहरूको हत्या भएको सवालमा निरञ्जन निरन्तर आउनुहोस् न, आउनुहोस् त बहिनी, आउनुहोस् त। यहाँ परिवारकै हत्या भएकै परिवारको बहिनी हुनुहुन्छ हजुर। निरन्तर के भन्नुभयो हजुरले? ओहो, ल बस्नुहोस्, यहाँ बस्नुहोस्। यसरी नै यो 12 जना हत्याको सवालमा आज हामी निरकुमार राईको स्मृति दिनमा यता यो 12 जना जुन हजुरहरूले देख्नु भएको छ यो फोटोमा हत्या भएको कृष्ण प्रसाद भण्डारीको बहिनी, कृष्ण प्रसाद भण्डारीको धर्मपत्नी स्वयं आजको यस पत्रकार सम्मेलन आउनु भएको छ। 12 जना मध्येको एकजना हुनुहुन्छ कृष्ण प्रसाद भण्डारीज्यूको श्रीमती, के नाम भन्नुभयो हजुरले? पुनमाया डङ्गोल। मैले पत्रकार सम्मेलन भन्नु छु, मैले पहिलो पटक भेट्दैछु, मैले पहिलो पटक बहिनीलाई यहीँ चिन्जान गर्दैछु, यही अभियानमा, यही टेबलमा, यही पत्रकार सम्मेलनबाट चिन्जान गरिएको दृश्य हजुरले देखिरहनु भएको छ। कृष्ण प्रसाद भण्डारीको श्रीमती पुनमाया डङ्गोल भण्डारी यहीँ आउनु भएको छ र उहाँले पनि केही कुरा भन्न खोज्नु भएको छ। उहाँको स्मृति सभामा उहाँले पनि आफ्नो केही महत्त्वपूर्ण कुरा, दुःख सुख र न्यायमा भएको ढिलासुस्ती र भएको अन्याय पीर व्यथाहरू पोख्न खोज्दै हुनुहुन्छ। के भन्न खोज्नुहुन्छ हजुरले, कस्तो न्याय खोज्नुहुन्छ, हजुरको पीर मर्का र व्यथा आम देशवासीलाई बताउनुहोस्, किनकि तपाईँलाई देशवासीले भोलि न्यायको लागि देशवासीले र राज्य व्यवस्थाले र हामीले पनि तपाईँलाई साथ दिनेछौँ। अपराधीहरूलाई दण्ड सजाय हामीले मृत्युदण्डसम्म गर्ने भन्ने यो अभियानको लक्ष्य हो र यो अभियानमा जोडिएका कुनै पनि नेपाली नागरिकहरूको हत्या कुनै पनि सङ्गठन, राज्य होस् अथवा विद्रोही जुनसुकैले हत्या गरे भने त्यो पक्षलाई मृत्युदण्डकै सजाय गर्नुपर्छ भन्ने स्पष्ट हाम्रो सन्देश हो। त्यसैले हजुरले निर्धक्क रूपबाट आफ्नो महत्त्वपूर्ण भनाइ देश र देशवासीलाई, राज्य व्यवस्थालाई अनि तपाईँलाई मन नपरेको र चित्त दुखेको विषयवस्तु प्रष्ट खोलिदिनुहोस्।
हजुर, धन्यवाद। नमस्कार, म पुनमाया डङ्गोल भण्डारी, कृष्णप्रसाद भण्डारी निरन्तरको चाहिँ श्रीमती हो म। अनि अब उहाँको स्मृतिमा अब उहाँलाई श्रद्धाञ्जली, पहिला निरकुमार राईलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि त्यसमा पनि अब पार्टीभित्र त धेरै चिजहरू भएको छ, अब हामीले धेरै कुरा उठायौँ, अब धेरै ठाउँमा पुगेर कुरा उठाउँदा पनि म स्वयं पनि अब पार्टीका मान्छेहरूबाट पीडित छु, आर्थिक रूपमा पनि अब सामाजिक रूपमा पनि पीडित छु। अब धेरै चिजहरू भन्नु छ, म यो मिडियामा भन्दा नि तपाईँहरूसँग म बाँकी नै छ, भर्खर आएको छु।
संवाद गर्न बाँकी नै छ,
अनि त्योभन्दा नि अब उहाँको स्मृतिमा चाहिँ उहाँ
हजुर, होइन, 12 जना हामीले अहिले यति बेला हजुरलाई भने, मैले अघि
हजुर। अब सबैलाई श्रद्धाञ्जली त अर्पण गरिराखेकै हो उहाँको विशेष। हजुर, अनि अब पार्टीलाई त पटक पटक हामीले धेरै चिज, म नानीकै बाबाको त्यो घटना हुँदाखेरि पनि अब उहाँ त्यही सुकेधारा भएको हो नि त, अन the spot दुईजना बित्नु भएको हो, नानीको बाबाको अन the spot भएको होइन, हस्पिटलमा भएको हो। त्यहीमा पनि अनि कमसल सामानहरू युज भएको चिजहरूमा हामीले पार्टीभित्र पनि धेरै पटक पटक कुरा उठाएको थियौँ। अब त्यसपछि हामीलाई शहीद परिवार नै नगन्ने जस्तो पार्टीले व्यवस्था नै पुरै के हामीलाई त बाइकटै गरेर हिँडेको अवस्था हो। अनि पछिल्लो चरणमा त अब कसैसँग कन्ट्याक्ट नै छैन, हामी आफै जुटिराखेका छौँ। हामी आफै शहीद परिवारहरू भेट्यौँ भने मात्र हो, नत्र त यसपालि त कसैले श्रद्धाञ्जली सभा पनि मनाएको थिएन। 5 जना एकै दिनमा बित्नु भएको छ। अनामनगरमा एकजना प्रज्वल शाही बित्नु भएको थियो त्यही दिन। अनि त्यसपछि सुकेधारामा अन the spot दुईजना हो। त्यसपछि नानीको बाबा बेलुका बित्नुभयो, 17-18 दिन बचेर फेरि रामकुमार श्रेष्ठ बित्नुभयो। त्यसरी त्यहाँ एकै दिनको घटनाले गर्दा 5 जना बित्नु भएको छ कि। उहाँहरूले चाहिँ जेठ 12 गते स्मृति दिवस मनाउँदै आउनुभएको थियो, तैपनि अब अरूहरूले पनि मनाउनु छोड्नु भयो कि। अहिले चाहिँ विप्लवले मनाउनु छोडे त थुप्रै भइसक्यो। हामी त उहाँहरूको लागि पुरै ऊ नै भएको छौँ कि,
प्रयोग र throw, use and throw भयो।
use and throw के, युज एन्ड थ्रो भएको छ।
के का लागि लडेको पनि, किन अधिकारको लागि लडेको पनि आज जवाफ दिने अवस्था छैन।
अनि
तपाईँहरू यति धेरै मलाई हजुरको माइक एकछिन लिन मन लाग्यो।
हामी
आदरणीय राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू, यतापट्टि हुनुहुन्छ निरकुमार राईको विधवा श्रीमती इन्द्रकला राई, यता हुनुहुन्छ कृष्णप्रसाद भण्डारीज्यूको विधवा श्रीमती पुनमाया डङ्गोल। उहाँहरूको अनुहार हेर्नुहोस्, दुःख लाग्छ। यसरी नै 12 जना दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो भएको होला हैन, र उहाँहरूलाई कति अन्याय र चोट परेको होला, कति पीडा परेको होला, आज किन यसरी गद्दारी गरिन्छ र उहाँहरूको जनजीविका कस्तो छ भन्ने सवालमा अब निकै दुःख लाग्छ। र यी विधवा श्रीमतीहरू, सन्तान गुमाएका आमाहरूको अवस्था झनै कस्तो होला, बाउ गुमाएका छोराछोरीको अवस्था कस्तो होला, आफन्त गएका परिवारको अवस्था कस्तो होला।
त्यो दिनको घटनाबारे पनि के के भयो तपाईँलाई थाहा भयो बताउनु न।
यो निकै दुःखदायी र भावविह्वल अवस्थामा हामी छौँ। र यही कुरा खोलेर राष्ट्रव्यापी रूपबाट पत्रकार सम्मेलन मार्फत सारा देशवासीलाई यस्ता कुराहरू पुगोस्, देशवासी दाजुभाइ दिदीबहिनीले बुझुन्, राज्य व्यवस्थाले बुझोस् र दुखी र साँच्चै दुःख र अन्याय अत्याचारमा परेका पीडित परिवारले न्याय पाउन् भन्ने उद्देश्यका साथ गरिएको यो मृत्युदण्डवादी नागरिक अभियानले नेपाली दाजुभाइ दिदीबहिनी जुन जोड्ने अभियान र न्यायको नीति खोज्ने एउटा अभियानमा अगाडि बढ्दै गर्दा आज उहाँहरूको बिचमा हामी रहेर यो संवाद गरिराखेका छौँ। हजुरलाई नै के भन्नुहोस्, किनभने मैले भने अब यो
त्यो घटना चाहिँ अब घटिसकेपछि उहाँको पार्टीभित्र चाहिँ कस्तो भयो भन्दा एउटा पार्टी डिसिएम अब सचिवालय सदस्यमा पुग्ने अवस्थाको मान्छेलाई जिल्ला सचिवालय सदस्य भन्ने नि बनाउनु भएको थियो कि। उहाँ त्यसमा पुगिसक्नुपर्ने मान्छे, अब उहाँको रियल नामै थाहा छैन कि, पार्टीमा निरन्तर मात्र भनिराख्नु भयो, उहाँको ठेट नाम के हो भन्ने नि थाहा नभयो कि।
होइन होइन, यो पार्टी एउटै पार्टीमा द्वन्द्व भएर हत्या भएको कि राज्य पक्षबाट हत्या भएको?
विज्ञ त्यो त के भन्छ, हाम्रो नानीको बाबा त विस्फोटमा पर्नु भयो नि त, नेपाल बन्दको लागि।
यहाँ धेरै कुरा छन् दाइ, म अहिले हजुरलाई बुझाउँछु।
हजुर, विस्फोटमा पर्नु भयो त्यो चाहिँ।
नेतृत्वले के रणनीति लिएर के जिम्मेवारी वहन गरेको थियो र आज यी नानीहरू, यी दिदीबहिनीहरू विधवा भए, किन आज सहाराविहीन भए, को छ अब सहारा दिने, न्याय दिने, अब कसरी हुन्छ यसको न्याय, यसको तरिकाले कसले सोध्ने, नेतृत्वले किन यसरी युज एन्ड थ्रो गरिदिन्छ, किन नकारात्मक कुराहरू सिकाउँछ? यो कुराहरू त धेरै गम्भीर विषयवस्तु छ नि। पद पैसा र सत्तामा पुग्नको लागि जनता मार्ने, पद पैसा र सत्तामा पुग्नको लागि जनता मार्ने कार्यक्रम छ नि त, भन्नुहोस्।
उसलाई बोल्न दिउँ न, उसलाई बोल्न दिउँ कि विप्लवलाई।
हामीले चाहिँ खोजी गरेपछि बल्ल पत्ता लाग्यो कि उहाँको मृत्यु भइसकेको। भोलिपल्ट नि मैले पार्टीभित्र भन्दाखेरि उहाँको होइन अर्कै मान्छेको घटना भएको हो भनेर पार्टीभित्रका मान्छेले अझैसम्म नि होइन भनिराखेको छ कि।
विप्लवलाई के भन्न चाहनुहुन्छ यहाँबाट अहिले तपाईँ?
अब त अब तपाईँ अब सुध्रिनु भएन दाइ, अब धेरै भयो कि सम्पर्कमा त आउनु नै भएको छैन उहाँका कसैलाई पनि के। मैले त भन्न त भनेको थिएँ, तपाईँका नेताहरू कोही आउँछन् भने खुट्टा टोहा टेक्नुहोस्, खुट्टा भाँचेर पठाउँछु भनेको थिएँ, त्यही भएर नआएका होलान्। हामीले त फेरि रिसको झोकमा भन्न त भनिहाल्छौँ, अब त्यो भनेको हो मैले खुट्टा भाँच्न भने।
होइन, तपाईँका सम्पर्कमा आए मात्रै हुन्छ। विप्लव
सम्पर्कमा आएर हामीले हाम्रो जिम्मेवारी लिनु पर्ने,
तपाईँको श्रीमान गुमिसकेको छ।
हाम्रो जिम्मेवारी भने त केही छँदै छैन, एउटा फोन कल पनि आउन्न के पार्टीको तर्फबाट।
अब यहाँ धेरै कुरा छन् दाइ। अहिले भर्खरै हाम्रो सचिवालयमा भर्खर हामी सबैले चिन्न पाएका छौँ, यो अवस्था भर्खर आउनु भएको छ। र तपाईँले अब विप्लवलाई भन्ने सन्देश भन्नुहोस् र राज्य व्यवस्थालाई के भन्न चाहनुहुन्छ तपाईँ, न्याय के लिन चाहनुहुन्छ?
सक्नुहुन्छ हाम्रो बुढालाई फिर्ता ल्याउन? मेरो बच्चाको बाउलाई फिर्ता ल्याउन सक्नुहुन्छ तपाईँहरूले? आफ्नो छोराछोरीको जति माया लाग्छ मेरो छोराछोरीको पनि उति नै माया लाग्थ्यो होला नि त, मेरो बच्चालाई पनि, मेरो नानीको बाबालाई नि, होइन?
आफ्नो छोरालाई डाक्टर पढाउने, हाम्रा श्रीमानहरू मराइदिने, आज कुनै मतलब नराख्ने।
अनि आफ्नो पार्टीको जिम्मेवारी वहन गर्दा गर्दै मान्छे बितिसकेपछि त पार्टीले पनि हाम्रो परिवारको जिम्मेवारी लिनुपर्छ भन्ने त एउटा नैतिकता भएको भए त्यति त हुन्थ्यो के। के भन्नु त्यस्ता मान्छेलाई भनेर साध्यै नलाग्दो रहेछ। भेटेरै टुङ्गाउँछु भनेको भेट्नै सकिरहेको छैन कि नभेटौँ भनेर हो यस्ता मान्छेलाई।
अब राज्य व्यवस्थालाई के भन्न चाहनुहुन्छ तपाईँले? न्याय कस्तो माग्नुहुन्छ राज्य व्यवस्थालाई? प्रश्न भन्नुहोस् त, के गर्दै हुन्छ राज्य व्यवस्थाले? अब अपराधीलाई दण्ड गर्ने कुरा होइन, यो कुरा आयो नि त संविधान बमोजिम।
उहाँहरूको गल्तीले गर्दा अब देशको लागि लड्छु भन्दा भन्दै मृत्यु भएको छ होइन।
हजुर,
अब सबैले देशको लागि मृत्यु भोग्दा त राष्ट्रिय शहीदको सूचीमा आउनु पर्यो नि त होइन त्यो त। अनि त्यसमा 12 जनामा 2 जनाको आछ राज्यको सूचीमा, अनि हामी 10 जना चाहिँ छैनौँ के। अनि त्यो त गर्न पर्यो नि त, सक्ने भए त गर्ने भए त चाहने भए त हुने रहेछ भन्ने त पुष्टि भयो नि। 2 जनाको नाम आउने, 10 जना चाहिँ अरू के हो त्यसै बित्या हो नि त, अरू 10 जना चाहिँ कतिसम्मको अन्याय हो त नि।
कतिसम्मको मैले हजुर कतिसम्मको अन्याय र लापरवाही छ? आदरणीय देशवासी तथा जनसमुदायहरू, तपाईँहरू पार्टीको पछि लाग्नुहुन्छ, व्यक्तिको पछि लाग्नुहुन्छ र आज कसरी गद्दारी भोगिरहनु भएको छ हजुरले देख्नु भएको छ। त्यसैले हामी नीतिको पछि लागौँ, न्यायको लडाइँ अझ अगाडि बढ्नु छ। अब हामी लगभग लगभग पत्रकार सम्मेलनको अन्त्यमा आइसकेका छौँ। अब हजुरहरूलाई दुखी पीडित हुनुहुन्छ, गोकर्ण सर हुनुहुन्छ, ठिक छ। अब म पत्रकार सम्मेलनको अन्त्यमा छु। यसै अभियानमा रहनुभएका हाम्रो आदरणीय सर श्री गोकर्ण उप्रेतीज्यूलाई विशेष छोटो सन्देश राखिदिएर न्यायको लागि पार्टीहरूलाई र राज्य व्यवस्थालाई महत्त्वपूर्ण सन्देश ध्यान आकर्षण गराइदिनु हुन म अनुरोध गर्छु।
हजुर, धन्यवाद। यस स्मृति कार्यक्रममा उपस्थित हुनुभएका मेरो अग्रज राष्ट्रिय संयोजक श्री नुरप्रसाद अधिकारी लगायत यस अभियानका अभियन्ता साथीहरू, त्यसै गरी पत्रकार साथीहरू सबैलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। आज 7 वर्ष पुरा भएर 8 वर्षको चाहिँ स्मृति दिवस मनाउँदै गर्दा निर कुमार राईको चाहिँ आज भनौँ न कालो दिन, हामीले सबै यो कालो दिनमा चाहिँ स्मृति दिवस मनाउँदै गर्दा हामी सबै स्तब्ध छौँ, भावविह्वल अवस्था छ। यिनीहरू मार्दै राख्ने, मार्दै गर्ने, अनि हामी कहिलेसम्म स्मृति दिवस मनाउँदै गर्ने त? यी कुरा बुझ्ने कि नबुझ्ने? यहाँ सबै पीडितहरूले बोल्नुभएको सुनिहाल्नुभयो, आम दर्शकहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले। अनि हामी सधैँभरि स्मृति दिवस मनाइराख्ने, हामी रोइराख्ने, निरीह भएर बस्ने। म के भन्न चाहन्छु भने, म धेरै लामो समय लिएर बोल्दिनँ, छोटोमा भन्न चाहन्छु। जति पनि देश विदेश तथा नेपालमा पनि 7 अञ्चल 77 जिल्लाबाट हेरिरहनु भएको नेपाली दाजुभाइहरूलाई, तपाईँहरू निरीह भएर नबस्नुहोस्। यिनीहरू नेता होइन, यिनीहरू त पागल हुन्। यिनीहरूलाई कसले नेता भन्ने, किन नेता भन्नुहुन्छ? यस्ता बौला कुत्ताहरूलाई पनि, कुत्ता पनि सत्य होइन, यिनीहरू त पागल हुन्। न यिनीहरूमा नैतिकता छ, न इमान्दारिता छ, न धर्म छ, न मानवता छ। कुन आधारले कसरी यिनीहरूलाई नेता भन्दैछौँ हामी? के बोले के गरे? यी सब ढाँडछल हुन्, फटा हुन्, 125 पार्टी नै दलाल हुन्। म पटक पटक भन्दैछु, के को आधारमा भन्दाखेरि यिनीहरूले बोलेको कुरा केही पुरा गरेको छ, गर्छ, गर्दैन नि। अनि हामी यस्ता फटाहरूलाई नेता मानेर यिनीहरूको कार्यकर्ता भएर केटा भएर हामी हिँड्छौँ होइन। जबसम्म हामी नेपाली दाजुभाइले यिनीहरूका 125 पार्टीकै झोला फ्याँक्दैनौँ अथवा यिनीहरूका सदस्यता कार्ड फ्याँकेर हिँड्दैनौँ नि, तबसम्म हामी हुने नै यस्तै हो, अरू बर्बाद हुने हो। हाम्रो खुट्टामा हामी आफै बन्चरो हान्दैछौँ। त्यस कारणले म पटक पटक भन्दैछु, नझुक्किनुहोस्। अब नेता प्रधान होइन, व्यक्ति प्रधान होइन, नीति प्रधान हुनु पर्यो। नीतिलाई जोड गर्नु पर्यो, नीतिमा जोड दिनुहोस् है। हामी व्यक्तिवादी हुने होइन, हामी व्यक्तिवादी भयौँ। एउटा व्यक्ति मोटायो, त्यो व्यक्तिको लागि हाम्रो ज्यान गयो, हाम्रो दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो, दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो। हेर्नुहोस् त, 170 देशमा हाम्रो दाजुभाइहरूको दिदीबहिनीको के हालत छ? नेपालतिर फर्केर रुँदैछन्। अब पनि आँखा नखोल्ने, चेत नखोल्ने, यी सब ढाँडछलहरू हुन्, यी फटाहरू हुन्। त्यस कारणले यिनीहरूलाई नेता होइन, यिनीहरू नेतै होइन। कसले नेतामा हुनुपर्ने गुण छ, नेतामा हुनुपर्ने मापदण्ड केही पुरा गरेको छ? सब ढाँडछल हुन्, सब डाँका हुन्, चोरै चोर हुन्। हेलिकप्टरमा भागेर फेरि 2 महिनापछि चुनाव लड्न आउने दलालहरू यिनीहरू कहाँसम्मको दलाल हेर्नुहोस्। 2 महिना अगाडि हेलिकप्टरमा चाहिँ हेलिकप्टर चढेर भागेको फटा 2 महिनापछि फेरि चुनाव जित्छु कि फेरि प्रधानमन्त्री हुन्छु कि भनेर फेरि फर्केर आउने। त्यस्तै थुप्रै छन्, एउटा व्यक्ति मात्रै होइन, जति पनि छन् नि 125 पार्टी, यी सब ढाँडछल हुन्। इभन अहिले नयाँ सरकारको रवि लामिछाने छ नि, रवि लामिछानेले चाहिँ बोलेको कुरो पुर्यायो त। यो बोल्नलाई सिपालु वक्तित्व कला मात्रै भएको व्यक्ति हो।
नेपाली जनतालाई भावनामा बकाएको, नेपाली जनता बकेको मात्रै हो। यो झन् ढाँडछल, यो सबभन्दा फटायो। के बोलेको थियो? 100 दिन, ओन्ली 100 डेज, विदेशको गल्ली गल्लीबाट चाहिँ हामी स्टिकर टाँसेर मान्छे ल्याउँछु भनेको थियो, लिएर आयो त अहिले कुन दुलामा छ? अनि फटालाई फटा भन्न नपाउने यो झन् डाका, यो खोल ओढेको दलालहरू हुन् यिनीहरू, सब भावनामा बकाउने, नेपाली जनता बकिहाल्ने। अब कता जाउँ कता जाउँ भएको छ, नेपाली जनता पनि जान परेको एकातिर गइहाले, नगए भेडा बाख्रा भनिहाल्ने, जतै गए पनि नेपाली जनताले सुख पाएको छैन, पाएनन्। त्यस कारणले अब हामीले गहिरो अनुसन्धान गरेर नि अब यो देशमा मृत्युदण्डकै नीति हुनुपर्छ, अर्थात् डेथ पेनाल्टीमै जानुपर्छ। यी सब ढाँडछल भए फटा भए भनेर चाहिँ हामी मृत्युदण्डको चाहिँ नीति लिएर हामी अगाडि बढेका छौँ। मृत्युदण्डवादी नागरिक अभियान 2082 भनेर चाहिँ हामीले एक खालको चाहिँ सङ्गठन खोलेर हामी अगाडि बढिसकेका छौँ। हाम्रो सचिवालय कलङ्कीको 14 अर्थात् कलङ्की चोकैमा छ। सबैजना हातैमालो गरेर अगाडि बढ्नु होला साथीभाइहरू। हामीले पटक पटक भन्दैछु, अब व्यक्तिको झोला बोक्ने काम चाहिँ छोडिदिनुहोस्। पटक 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 झुक्किने छुट छैन, नझुक्क्यौँ, यही हुन्छ हालत। तपाईँ हाम्रो पनि, तपाईँ हामी अहिलेको गृहमन्त्रीले बचाएर बाँचेको होइन, कसैले आएर हामीलाई नहानिदिएको नमारिदिएको भएर हामी बाँचिराखेको मात्रै हो। यो अहिलेको गृहमन्त्रीले बचाएर सुरक्षा दिएर बचाएर चाहिँ बाँचेको हो र हामी होइन। नझुक्किनुहोस्, यो दिन सबैको आउन सक्छ। सबै ढाँडछल भए, जम्मै पैसा कमाउन आएका रहेछन्, आफू बन्न आएका रहेछन्, बनाउँछु भनेर आउने, आफू बन्न आएका रहेछन्। त्यस कारणले अब म सबै साथीहरूलाई जति पनि हाम्रो अभियानको कार्यक्रम अथवा यो स्मृति दिवसको चाहिँ सन्देश हेरेर बस्नुभएको साथीहरू हुनुहुन्छ, देश विदेशमा रहेर अथवा नेपालमै पनि बसेर हेर्नुभएको साथीहरूलाई म सबैलाई आह्वान गर्न चाहन्छु, यिनीहरूका झोला फ्याँकिदिनुहोस्। 125 पार्टीकै यी व्यक्तिवादी नबनौँ हामी र मृत्युदण्डवादी नागरिक अभियानमा चाहिँ जोडेर हातेमालो गरेर अब गलत नगर्ने, गलत नसहने भन्ने अभियानबाट चाहिँ हामी अगाडि बढ्नुको विकल्प छैन भन्दै दुई शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद गोकर्ण उप्रेतीज्यू। अब आफ्नो अनुभव जस्ताको जस्तै बताउनु भयो र देशवासीले जे भोग्नु भएको छ त्यो कुरा प्रश्न पार्नुभयो। अब हामी नझुक्यौँ है। हामी नीति व्यक्ति, कुनै व्यक्ति पार्टी र सङ्गठनको पछि होइन, नीतिको पछि लागौँ र हामी नीतिमा छौँ। त्यसैले नीतिलाई टेकेर अगाडि बसौँ। नीति बिना हामीले न्याय नपाउने रहेछौँ। आज यही अवस्था आज मैले अन्तिममा दोहोऱ्याएँ। अब हामी पत्रकार सम्मेलनको अन्तिममा छौँ, अब लगभग लगभग सकिन लागेको छ। मैले 12 जना दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेँ, त्यसपछि उहाँहरूको घर परिवार बुवा आमालाई सम्झियो, उहाँका विधवा श्रीमतीहरू, छोराहरू, घर परिवारहरूको सम्झना गर्दै उहाँहरूको दुःख पीडा अन्याय अत्याचार के होला, उहाँले न्याय कहिले पाउनु होला, उहाँहरूको घरमा न्याय कसरी पुग्ला, अभियानले मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082ले गहिरो सम्झना राखेको छ। उहाँलाई न्याय पुर्याउनको लागि हामीले के गर्नुपर्छ, के कुराहरू गर्नुपर्छ, त्यो कुराहरू रहेको छ। त्यो कुरा हामी गर्दै अब साथीहरू, अब हजुरहरूलाई मैले सोधेँ है, अब पत्रकार सम्मेलन भयो भने साथीहरूलाई सोधेँ हजुरहरूको केही महत्त्वपूर्ण कुरा, किनभने देशवासीलाई दिनुपर्ने कुराको सवालमा अभियानको तर्फबाट केही कुरा छोडिएको छ भने मलाई टिपाउनुहोस् है। कोही केही भन्न चाहनुहुन्छ? नानु दिदी केही भन्नुहुन्छ? केही महत्त्वपूर्ण सन्देश यस्तो अब भनिदिनु होला हजुरले आफ्नो महत्त्वपूर्ण सन्देश राखेर, अनि त्यसपछि हामी पत्रकार सम्मेलन अन्त्य गरौँ है। दिदीलाई दाइ केही भन्नुहुन्छ? किनभने हाम्रो केही बाँकी छ, केही राष्ट्रवासी, किनभने यो लुकाउनु पर्ने कुरा छैन, राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई बताउनु पर्ने केही कुरा बाँकी छ? ल, अब हजुरले महत्त्वपूर्ण सन्देश राखिदिनु होला दिदी। हुन्छ दिदी, नेवारी भाषामा नै केही महत्त्वपूर्ण सन्देश दिनु होला। हजुर दाइ।
नमस्कार है हाम्रो सबै साथीहरूलाई। अनि यो हाम्रो यो मृत्युदण्डवादी कार्यक्रमको हेर्ने सबै दर्शकहरूलाई पनि नमस्कार, सबैलाई नमस्कार है। मैले के भन्न खोजेको भन्दाखेरि आज विशेष हाम्रो निलकुमार राईजीको चाहिँ स्मृति दिवस रहेछ। 12 भाइ मार्नु भएको रहेछ होइन। 12 भाइको नि आज सबैलाई हार्दिक श्रद्धाञ्जली दिन्छु हामी यहाँबाट होइन। मलाई अरू केही भन्न त छैन, राम्रो बोल्न पनि आउँदैन, केही भन्न पनि आउँदैन होइन। उहाँहरूलाई जति गोरु जोटा जस्तै जोटाएर सबैलाई मार्नुभयो। अब यो मारेको जिम्मा चाहिँ जसले मारेको हो उहाँले चाहिँ यो जिम्मा लिइदिनु पर्यो होइन। उहाँहरूलाई अब उहाँहरूको घर परिवारको स्थिति सबै बुझिदिनु पर्यो। उहाँहरूलाई चाहिँ अब घाँस बाँस कपास सबै पुऱ्याइदिनु पर्यो।
जसले मारेको हो, जसले जसले गोरु जोताए जस्तै जोताए आदेश दिनुभएको छ, आदेश दिएर लुकेर हिँड्ने बस्ने होइन, त्यसरी त भएन। अब उहाँहरूलाई यसरी मारेर उहाँ अलपत्र पारेर यसरी बिचमा ल्याएर छोडेर त भएन। पहिला पहिला अब सिङ्गापुर बनाउने, यो बनाउने, त्यो बनाउने भनेर लोभ देखाएर सबैलाई गोरु जोताए जस्तै जोतायो, लोभ देखायो, मार्यो। अहिले सिङ्गापुर त बनाउनु भयो, सबैको रगत खोलो बगाएर आफू मात्रै सिङ्गापुरमा बसिया छ, लुटेर सबैलाई मारेर खोसेर होइन, आफै सिङ्गापुर बनेर बसिरहेछ। जो जो मार्ने मान्छेहरूको चाहिँ सिङ्गापुर यहीँ छ होइन, जो मरेको मान्छेको चाहिँ यहाँ नर्क भइरहेछ अहिले। यो चाहिँ उहाँहरूले जिम्मा लिनु पर्यो सबैजना। उहाँहरूले चाहिँ जो जो मारेको छ 5000 मात्रै जिम्मा लिएर पुग्दैन होइन। 17,000 मारेको मान्छेहरूको अहिले धमाधम पीडितहरू यहाँ आउँदै हुनुहुन्छ। उहाँ पीडितहरूको सबैको चाहिँ उहाँहरूको सबै न्याय चाहिँ दिनु पर्यो उहाँहरूलाई। गोरु त एकदम तपाईँहरूले मजाले गोरु जोताउनु भएको छ होइन। अब अहिले पनि आएर चाहिँ केही पुराना नेताहरू पहिला चाहिँ यो बालेन सरकारले कारवाही गर्न लाग्यो, गृहमन्त्रीले कारवाही गर्न लाग्यो भने चाहिँ अहिले भर्खरै सास जाला जस्तो गिटी परेर हस्पिटल जान्छ होइन। अनि त्यहाँबाट आउँदा अहिले चुनाव अगाडि चाहिँ हिरो भएर बोल्छ, उखान टुक्का पनि बोल्छ, सबै बोल्छ, सबै नेताहरू होइन। मै हुँ भनेर अझ पनि हिँडिरहेछ, लाज पनि छैन है। अझ पनि जित्छ कि भन्ने आशा छ। अब कसले आश देला त? त्यही पैसा झोला बोक्ने, पैसा खाने मान्छेले मात्रै गर्ला। ल म त यति बोल्छु, अरू केही बोल्दिनँ। सबै यो पीडितहरूलाई चाहिँ न्याय दिनु पर्यो है, यति हो।
धन्यवाद नानु नेम्कुलज्यू। हजुरले सबैलाई अब सबै कुरा बुझ्नु भएको छैन, अनुसन्धान गरेर बुझ्ने जान्ने कुराहरू बाँकी नै छन्। उहाँले प्रष्ट जे बुझ्नुभयो सबैलाई न्याय हुनुपर्छ भनेर भन्नुभयो, यो महत्त्वपूर्ण कुरा रह्यो। अब म अन्तिममा दुई शब्द केही राख्नुहोस् अनि म आजको पत्रकार सम्मेलन अन्त्य गर्छु। हजुरको अब अन्तिम भनाइ के छ?
हस्, धन्यवाद। मेरो अन्तिम भनाइ चाहिँ पार्टी नेतृत्व, एकीकृत जनक्रान्तिका पार्टी नेतृत्व लगायत सम्पूर्ण पार्टीका नेतृत्वहरू चाहिँ जवाफदेही हुनु पर्यो र राज्य सत्ता र राज्य प्रशासन ले चाहिँ सम्बोधन गर्नु पर्यो जुन विषयमा, र कुनै पनि अपराधीहरू कुनै पनि कारणले राजनीतिक होस्, सामाजिक होस्, घरायसी होस्, कुनै पनि हिंसा कुनै पनि ठाउँमा हुनु भएन। यदि भएको खण्डमा, परिस्थितिवश भएको खण्डमा त्यसलाई लुक्न पनि दिनु भएन र सबै पीडितहरू चाहिँ बाहिर आउनु पर्यो र आफ्नो पीडा के हो, समस्या के हो र कसरी भयो, यो हुनुहुन्थ्यो या यस्तो घटनाहरू हुनु हुँदैन थियो भन्ने कुरा चाहिँ समग्रमा सबैलाई बताएर देखाएर त्यसको रोकथामको लागि अथवा त्यसलाई न्यूनीकरण गराउनको लागि तपाईँहरू सचेत हुनुहोला, सबैजना चाहिँ अगाडि आउनुहोला, अगाडि बढ्नुहोला, आफ्नो पीडा दुःखलाई लुकाएर तपाईँहरू पछि नहट्नुहोला। त्यसो गर्नुभयो भनेदेखि अझ हत्या हिंसा अथवा अन्याय अत्याचार बढेर जानेछ। त्यो अन्याय अत्याचार नबढोस्, आइन्दा दिनहरूमा अरूले, हामीले भोगे पनि, हामीले सहे पनि अरूले भोग्न नपरोस्, सहन नपरोस् भन्नको निम्ति पनि यो देशको अथवा यो दुनियाँको संसारको जुनसुकै कुनामा कन्दरामा हुनु भएर पीडा सहनु भएको जो कोही हुनुहुन्छ आफ्नो आवाज लिएर अगाडि बढ्नुहोस्, जो कि यो हामी पीडितहरूको आवाजले अर्को व्यक्ति अथवा अर्को समुदाय, अर्को मानिसलाई पीडा पर्नबाट रोक्न सकौँ भन्दै के अरे कुनै पनि चाहिँ यो देश दुनियाँमा भएको घटनाहरू चाहिँ कहीँ पनि नलुकोस् र लुकाउनलाई कसैले पनि प्रयास नगरियोस्, अथवा घर परिवारले होस्, समाजले होस्, स्थानीय तहले होस्, कुनै पनि ठाउँबाट लुकाउन प्रयास नगरियोस्। सत्य तथ्य के हो भनेर खोज अनुसन्धान गरेर त्यसलाई न्याय पुर्याउनु पर्यो, न्याय पुर्याउनु पर्यो भन्दै मेरो चाहिँ दुई शब्द अहिले स्थगित गर्छु। बाँकी कुरा गर्दै गरौँला अथवा हामी आउँदै गरौँला, भन्दै गरौँला र हामीलाई न्यायको लागि जति पनि देश दुनियाँमा रहनुभएका हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ अथवा यो कुरालाई बुझेर देखेर चिन्तन मनन गरेर सोचेर सम्झेर बुझेर साथ सहयोग गर्नु हुने सम्पूर्णलाई चाहिँ सम्पर्कमा जोडिनु होला भन्दै र हामीलाई न्याय साथ सहयोग दिनु होला भन्दै मेरो दुई शब्द यहीँ स्थगित गर्छु। हस्, धन्यवाद।
धन्यवाद इन्द्रकला म्याडम। अब म देशवासीलाई के भन्न चाहन्छु भने अब हामी यो अवस्थाबाट गुज्रिरहेका छन्। देशमा न्याय छैन, नीति छैन। त्यसैले अब नीतिको लागि मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 तपाईँहरूको आफ्नै घर हो, संस्था हो, तपाईँहरू आउनुहोला, जोडिनुहोला। साथ सहयोग न्यायको लागि तपाईँहरूले पाउनुहुनेछ। हामी दिने साथ सहयोग र समर्थन दिने लिने प्रतिबद्धता व्यक्त गर्छौँ। र विशेष गरी अब अन्तिममा म भन्न चाहन्छु, देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु, जनतालाई हक अधिकार सम्पन्न बनाउँछु भनेर देश र जनताको लागि भनेर लड्ने नेताहरू, पार्टी र राज्य व्यवस्थाले आज श्रीमतीहरूलाई विधवा बनाएछ। म फेरि पनि भन्न चाहन्छु, सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने सपना देखाएका नेताहरू, पार्टीहरू, राज्य व्यवस्थाले आज श्रीमतीहरूलाई विधवा बनायो, छोराहरूलाई टुहुरा बनायो, आमाहरूको कोख रित्यायो, दिदीहरूको भाइहरूको आफन्त सिद्ध्यायो, पीडाहरू बोकायो, सम्पत्ति धन सम्पत्ति दुनियाँ नोक्सान बनायो र आज यस्तो भावविह्वल अवस्था छ। आज हामी कहाँ छौँ ती नेताहरूले सोचुन्। त्यसैले यो निरकुमार राईज्यूको स्मृतिमा मैले अब यही नै कुराहरू हजुरलाई भन्दै अब न्यायको लागि मृत्युदण्डवादी नागरिक अभियानमा जोडिनुहोस्। अब ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गरेर मार्ने, यसरी नै अपहरण गरेर मार्ने अपराधीहरूलाई सजाय मृत्युदण्ड नै गर्ने संवैधानिक व्यवस्था हुनुपर्छ र त्यसको लागि जुटौँ। यसको लागि चाहिँ हाम्रो सचिवालय काठमाडौँको कलङ्की चोकमा रहेको छ। यहाँहरूले चाहिँ 9897424688 40मा सम्पर्क गरेर हाम्रो सचिवालयमा आउन सक्नुहुन्छ। हाम्रो सचिवालय नभेट्ने दुखी पीडितहरूको लागि पनि मैले नम्बर सार्वजनिक गरेको छु। 9742468840 रहेको छ। हजुरहरू कुनै पनि दुःख पीर मर्कामा पर्नुभयो भने तपाईँले हामीसँग सम्पर्क राखेर न्यायको लागि साथ लिन सक्नुहुन्छ र तपाईँले पनि साथ दिन सक्नुहुन्छ। त्यही भन्दै म आजको पत्रकार सम्मेलन चाहिँ अन्त्य भएको, समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।